Namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this, this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शकवृन्द, हाम्रो देश नेपालमा विभिन्न गतेमा विभिन्न परिकार खाने प्रचलन छ। फर एन इन्स्टेन्स लाइक माघ 1 गते माघे सङ्क्रान्ति, घिउ चाकु एन्ड अल, यस। असारको 15 गते दही चिउरा, त्यसै गरी श्रावण 15 गते खिर, या गजबको विभिन्न गते विभिन्न परिकार खाने। That's pretty good, that's pretty good. तर नेपालीले हर हमेसा खाने एक चिज छ, I mean एक चिज होइन, धेरै चिज छ, तर वाट्स that? दाल भात? No, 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 not दाल भात, not exactly दाल भात। यस, यदि ऊ गरिब हो, असहाय हो, पीडित हो, कमजोर हो भने उसले खाने भनेको आश्वासन, धोका अनि आशा, त्यति मात्र खान्छ। र ऊ अलि शक्तिशाली छ, बलियो छ भने उसले खान्छ घुस, कमिसन, डकार्छ र पचाइदिन्छ। वाह, यो गजबको प्रचलन छ हाम्रो देशमा। गरिबले नुन मात्रै खान्छ। यस, त्यसैले त भन्छ तैँले मेरो नुन खाएको छस्। गरिबले खाने भनेको त्यो नुन मात्रै हो, तर नुनसँग मिसिएका विभिन्न परिकार खाने हो। यो गरिब र धनीको खाडल कहिलेसम्म हुने हो त्यो त मलाई के थाहा, कसैलाई पनि थाहा छैन। यस्तै हो, गरिब झन् गरिब, धनी झन् झन् धनी, झन् झन् धनी। Why is this happening? I don't know. अब यो किन भइरहेको छ मलाई थाहा छैन, म भन्न पनि सक्दिनँ, तर अब के हुनेवाला छ त्यो चाहिँ म भन्न सक्छु। हुन लाग्छ break. Yes, so we are going for our first commercial break. अरूले केही खाने नखाने, हामीले यो व्यापारिक विश्रामको चिज चाहिँ खानै पर्छ, नत्र भने हामी कङ्गाल हुन्छौँ, हामी यहीँ सिद्धिन्छौँ। त्यसकारण we need to go for our first commercial break. Let's make some money. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शक, मेरो सिम्पल क्वेसन कि हाम्रो देश नेपालका अधिकांश नेपालीहरू अमेरिका भनिसकेपछि यति ललायित किन हुनुहुन्छ? किन यति ललायित हुनुहुन्छ? ओ my God, डिबीको लाम हेर्नुहोस् त, घोचम घोच यस्तै यस्तै यस्तै। डिबी परेर मानिसहरू धनी भएका छन् कि छैनन् थाहा छैन, तर त्यो डिबी भराउने संस्था त धनी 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 हुँदै गइरहेको छ हाम्रो देशमा। अस्ति मेरो साथी पुरै फ्रस्ट्रेसनमा गइसकेको छ, डिप्रेसनमा गइसकेको छ, आत्महत्या गर्ने परिस्थितिमा जान्छ कि भन्ने मलाई लागिरहेको थियो, तर गरेन। कारण डिबी परेन। उहाँ डिबी परेन झन् ज्यान दिएको थियो। Anyway, I don't want to talk anything more than that. तपाईँ के अमेरिका जानुभएको छ? मलाई पनि फेरि अमेरिका जान मन लागेको छ। फेरि मतलब म पहिला गएको थिएँ जस्तो लाग्यो होला, होइन, पहिला पनि जान मन लागेको थियो, मलाई त लागेको थियो तर पाइनँ। म त गएको छैन, तर हाम्रो मिठाईलाल यादवजी हुनुहुन्छ नि, उहाँ चाहिँ अमेरिका जानुभएको छ। कस्तो रह्यो त उहाँको एक्सपिरियन्स, के भन्नुहुन्छ त उहाँ अमेरिकाको बारेमा? एकचोटि हेर्न चाहनुहुन्छ, हेरिहाल्नु।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ नेपालदेखि अमेरिका आउनुभएका एकदम चर्चित व्यक्ति। उहाँ आफ्नो भनाइहरूका कारण निकै चर्चामा हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। उहाँ हुनुहुन्छ श्री मिठाईलालजी।
ए बस, अब बक्लोल आइज, बस बक्लोल। के गर्ने, ए बस्नु न पत्रकार महोदयजी, के गर्ने यार। तपाईँ यो हाम्रो बक्लोलको निमित्त किन बचकुन्डा कुर्सी लगाउनु भएछ? यस्तो लगाउनु पर्थ्यो नि। ए बचकुन्डा कुर्सी लगाएकोबाटै थाहा भइसक्यो तपाईँको दिल पनि बचकुन्डा छ भनेर, होइन र बक्लोल? अब भन्नुहोस् छिटो, हामी फास्टिङमा छु कि we are in fasting, मतलब हामी के जल्दीमा हतारमा छु।
जल्दी हतार, एकदम हतारमा।
We are in fasting.
यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद, स्वागतको निमित्त धन्यवाद। तपाईँहरूको स्वागत त देखिहालेँ हामी, ठिकै छ। यो मतलब यो खास कुनै रोमाञ्चकवाला त स्वागत थिएन, यो हल्का फुल्का स्वागतमा के भन्ने, ठिक छ। भन्नु न के छ त?
यहाँ हुनुहुन्छ मिठालाल यादवजी।
ए अग्रेसिभ नहो, म छु, शान्त बस। ए बक्लो, तिमीलाई को पत्रकार बनाएछ यार? हँ, दाँत चियारेर भन्छ मिठालाल यादवजी, हँ, बोना हानको सा मुख तोडिदियो तोर दाँत फस्काइदिउँ। हल्का यो यार बक्लोल कुन पागल हो यार, पगलेट हाफ माइन्ड। ए हामी इन्टरनेसनल लेभलको मान्छे, हामीलाई बोलाएछ तिमी अमेरिकामा। त अमेरिकामा बोलाइसकेपछि तिमी थाहा पाउनु परेन हाम्रो के हो पहिचान भनेर। हाम्रो नाम हो मिठाईलाल जादव, यादव होइन के जादव।
ए माफ गर्नु होला, मिठाईलाल जादवजी।
यहाँ सुन सुन, हरबरा मत, फास्टिङमा हामी छौँ क्या, तिमी नहो।
हजुर
र हाम्रो बुवाको नाम हो श्री लड्डुलाल जादव र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी जादव। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ, आफ्नो आमाको नाम अगाडि श्रीमती लगाउनु पर्छ। यो सब पहिचानको कुरा हो क्या। सुरु गर।
ल ठिक छ, यहाँलाई
के ठिक छ, के ठिक के छ रे, के ठिक छ?
सबै ठिक छ। यहाँलाई
हामी के जचान आएछु कि ठिक छ छैन भन्छ, यो डाक्टरको क्लिनिक हो, ठिक छ रे। अब यो को बक्लोलसँग मिटिङ, यो इन्टरभ्यू, what is nonsense यार।
अब अन्तर्वार्ता सुरु गरौँ कि?
त के हामी यहाँ कबड्डी खेल्न आएछु? हँ, कबड्डी खेल्न आएछौँ हामी।
सर्वप्रथम
अन्तर्वार्ताको लागि त अन्तर्वार्ता छ नि।
हजुर
के हजुर दाँत चियाएर हे हजुर बा, सुरु गर्नु त भाइ, के नारियल फुटाउनु पर्छ अब?
ल ठिक छ, यहाँलाई सर्वप्रथम पहिलो प्रश्न।
हामीलाई दोस्रो प्रश्न गर,
दोस्रो
दोस्रो गर, हामीलाई पहिलो नगर, दोस्रो गर, हाम्रो मर्जी हो।
हजुर हजुर ल ठिक छ।
होइन ठिक छ, पहिल्यै गर, पहिलो पहिलो भन।
पहिलो गर्ने।
भन।
यहाँलाई अमेरिका कस्तो लाग्यो?
यो हेर कुन बकलोल हो यार, दिमाग छैन यार। आमको गाछीमा पैदा भइथिस् के रे बकलोल? यो के खालको मान्छे? अमेरिका कस्तो लाग्यो? अमेरिका हामीलाई सिङ्गापुर जस्तो लाग्यो, के गर्छ? हँ,
गरिकेली।
अमेरिका अमेरिका जस्तो लाग्छ रे बकलोल कि कस्तो लाग्छ? हँ, तिमीलाई कस्तो लाग्छ अमेरिका? अमेरिका जस्तो लाग्छ? त हामीलाई के सोध्यो अमेरिका कस्तो लाग्छ? हामीलाई पनि अमेरिका अमेरिका जस्तो लागेछ कि सिङ्गापुर जस्तो लाग्छ कि काठमाडौँ जस्तो लाग्छ कि धनकुटा जस्तो? बता बता, मुख च्याएर मतलब के हुन्छ बता?
मेरो भन्नुको मतलब यहाँलाई
तेरो भन्नुको मतलब के हो यो? अमेरिका हामीलाई के अमेरिका जस्तो लाग्यो भन्।
हामीलाई अमेरिकै जस्तो लाग्छ।
अमेरिकाको बारेमा के भन्नुहोस्, यहाँलाई कस्तो अनुभव भइरहेछ यहाँ आएर, कस्तो लागिरहेछ अमेरिका?
खासमा के छ कि अमेरिकाको बारेमा के भन्नुहोस् भन्दैछ तिमी बक्लोल। त अमेरिका खतरनाक छ क्या। त हामी जब अमेरिका आयो नि त हामीलाई सोधिरहेछ एकजना कि are you black?
Black
सोधियो, डाइरेक्टर सोधियो कि are you black? साहब हाम्रो दिमाग सनसनाइहाल्यो क्या। हामीले के भने कि I am not black, I am not black, I am black, I am black, I am colour Obama.
black black
त हामीलाई कोही ब्ल्याक हुन्छ त हामी चित दुख्छ क्या। हामी कालो थोरै छु रे बक्लो, हामी त कालो छु, कालो।
कालो।
त यो छ कि हामीलाई यहाँ लागेको हल्का रङ्गको कुरा गरिदियो। हामीलाई अमेरिकामा के भन्ने, यस्तै छ जिन्दगानी। तर हामी तँलाई सोध्छु बक्लो, तिमी त हामीलाई खुब सोधिरहेछ। एउटा छ नि के अरे, who let the dog के भन्छ,
Dogs out.
Who let dog out, को छोडेछ कुत्ता बता? कुत्ता जे छ कि सब हरदम भनिरहेछ who let the dog out, त्यो कुत्ता किन बाहिर छोडेछ त्यो बता। हामी सुनेछु यहाँ होइन बक्लो, के हो यो? बता न, बता।
भइहाल्यो, यो कुकुरको कुरा चाहिँ छोडिदिनुहोस्, अर्को प्रश्नतिर लागौँ।
त के भन।
तपाईँलाई अमेरिकाको चाहिँ के मन पर्यो?
यो के कुत्ताको कुरा किन छोड्ने? हँ, कुत्ताको कुरा छोड्ने? ल ठिक छ, कुत्ताको कुरा छोडेर गाधाको कुरा सुन्नु परिरहेछ क्या। यो कुन देश हो यार? अमेरिकाको हामीलाई कुनै पनि चिज मन परेन।
केही मन परेन तपाईँलाई अमेरिकाको?
के पनि मन परेन। खासमा कुरा के छ कि हेर, हामी तँलाई बुझान्छु क्या, यो अमेरिकामा जे छ कि एक्साइटमेन्ट छैन क्या, हुन्छ नि तरङ्ग दिलमा। कस्तो रे बता?
एक्साइटमेन्ट तरङ्ग।
साला करेन्ट लागेको चरा जस्तो हलिरहेछ साला, मार्को मलाई सिधा।
फोकटमा आएछ साला, भइरहेछ एक ठाउँमा कालो चस्मा लगाएछ साला, केही देखाइदिएन रहेछ बक्लो। हामी बोलिरहेछ बिचमा नबोल, दाँत भस्काइदिन्छु। के छ कि अमेरिकामा एक्साइटमेन्ट छैन क्या। जस्तो कि जस्तो एउटा कुरा बता, त्यो के अरे रोड सडक जुन छ, त्यो सडकमा बाटो रे, सडक भन, ठिक छ।
बाटो। अमेरिका हो।
त्यो सडकमा जे छ कि तिमी गाडी चलान्छ, हामी जस्तो अघि गाडीमा आएको थिएँ, गाडी चलाउँदा गाडीमा त के भन्छ कि त्यो एउटा यो साप एउटा लड्की आउँछ, त्यो भन्छ कि यता घुम उता घुम,
GPS।
त्यो जिपी यार कुन एक्साइटमेन्ट भयो, यति चौडा रोड छ, हल्का त हराउनु पऱ्यो नि होइन, यस्तो मतलब एक्साइटमेन्ट हुनु पऱ्यो, आ यार कता जाने कता। हाम्रो नेपालमा हेर, एउटा घरबाट गाडी लिएर निक्लिन्छ नि त गुमे भइहाल्छ क्या। साथीलाई फोन गर्नुपर्छ, ए कहाँ भनेर साला घुमा, कहाँ गाडी घुमाउने हो के हो? अब भन्छ कि त्यो फोहोरकोबाट दायाँ घुमा, मन्दिरबाट बायाँ, पहेँलो घर, यस्तो भन्छ भनेर भन्छ।
त्यो झन्डा भएको घरमा आइपुग्छ।
यस्तो त एक्साइटमेन्ट चाहियो नि, नो एक्साइटमेन्ट केही छँदै छैन क्या। यो के यसमा कुनै मजा छ तै भन त, दिलमा एक्साइटमेन्ट चाहनु पर्यो। जस्तो कि यहाँ हेर्छ पानी हर हमेसा आउँछ भाइ, पानी साफ छलछलाएर आइरहेछ, पानी छित्राएर आइरहेछ। यो कुन पानी हो यो? हाँ, पानीको त कमसेकम आफ्नो भ्यालु हुनु पऱ्यो नि, टाइममा नआएपछि त्यसको भ्यालु हुन्छ। जस्तो हामी एउटा त्यहाँ लगाएको थियौँ मल, त्यो कुन मल थियो रे?
हामी गलरियामा
गलेरियामा गयौँ त पेसाब लागिलो क्या हामीलाई हल्का, गएँ पेसाब गरेँ, त्यो पेसाब गर्ने भाँडोले आफै पत्ता गरिदियो कि यसको पेसाब खतम भइहाल्यो, साफ आफै साफ। यो कुन हो या? हाम्रो घरतिर हामी साफ सन्डासमा बस्छु नि, सन्डास गरेर निक्लिने बेलामा थाहा हुन्छ कि पानी छैन। अब हेर एक्साइटमेन्ट, एक्साइटमेन्ट त्यहाँ छ क्या होइन। अब बत्तीको कुरा गर, हेर जहाँ पनि बत्ती, जे पनि बत्ती, यार लाग्छ सडकमा करेन्ट चुहिरहेछ, चुहेको करेन्टलाई मान्छेलाई हानिदिन्छ छास। हामी त्यही चुहेको करेन्टले बेहोस भइहाल्यौँ नि। नेपालमा हेर बत्ती जे छ कि आयो भने साफ छिमेकी हल्ला गर्छ क्या, ओ बत्ती आयो, बत्ती आयो, बत्ती आयो। त्यो एक्साइटमेन्ट छ क्या, दसहरा आयो जस्तो हुन्छ क्या, ए बत्ती आयो पानी तान, ए बत्ती आयो मोबाइल चार्ज गर, ओ यार आइरन लगा, यार टिभी खोल। यस्तो एक्साइटमेन्ट अमेरिकामा छैन,
पाइँदैन।
छँदै छैन क्या पानी। त हामी फिल गर्छौँ कि यो डल भएछ, पुरै डल, एक्साइटमेन्ट छैन। त यो के हो? हामी तँलाई प्रश्न गर्छौँ कि फेरि भन्छ कि त who let the dog out, बता
Who let the dogs out?
बता,
यो कुरा भयो छोडिदिइहालौँ।
छोडिदिउँ किन यार, त्यो छुटेको कुत्ता आएर टोकिदियो भने तिमी जिम्मेवारी लिन्छेस्? Who let the dog out बता।
अब भनेपछि
अब के काटिलियो भने के अब न चब, बता न, who let the dog out?
कुकुरको कुरा छोडौँ। त्यसपछि यहाँलाई केही
खालि कुकुरको छोरा कुरा छोरौँ भन्छ, गधा जस्तो पत्रकार छ के या
भनेपछि यहाँलाई केही पनि कुरा एक्साइटमेन्टै लागेन यहाँ अमेरिकामा।
के एक्साइटमेन्ट छ यहाँ? भन्छ कि तातो कुत्ता खान्छ मान्छे, हट डग, तातो कुत्ता, त्यो कुन खानाको नाम हो? खान्छ बर्गर कुनी के, एउटा भन्छ सलामी खान्छु, ए यार दिनरात हामीलाई गाउँमा सलामी दिन्थ्यो, यहाँ सलामी खान्छ। यो कुन खाना हो बता, कुन खाना हो? हामी दाल भात पावर 24 our यो हो खाना। हेर्न साफ सुकिहालेछ यो,
Hot dog
पुरा हटै डग खाएछ साफ। हेर छेछराइकन मुख हेर्न रे, पोलियोको ब्रान्ड एम्बेसडर, साला दिमाग खराब गरिदिएछ। ए कपाल हेर्न, कोही लाग्छ कि पान खाएर थुकिदियो, के गरेछ बाबु? आफ्नो हालत त सुधार बाबु, हटै डग नखा तातो कुत्ता, खाँदा खाँदा त्यस्तै भइहालेछस् के हालत हेर, केही खान पाउँदैन त जहर खाइले। यस्तो शरीरमा
कपाल पनि कुकुरकै पुच्छर जस्तो।
अब त बिचमा किन थपिरहेछ, मार मुसा घरमा घुसा साला एक भर्काइदिन्छु तेरो। को बोलिरहेछ यहाँ? त बाबु के रे बाबु, यो कपालमा खिया लागेछ, खाक्सी लगा न।
यो यहाँको फेसन हो यो अमेरिकाको।
यो कुन फेसन हो साला, हाम्रो त चोर पक्राएपछि यस्तो कपाल काटिदिन्छ। म्याग बगलो यस्तो पत्रकार के हो र, को हो यार यो? आँपको गाछीमा पैदा भएछ जस्तो छ।
के भयो भन् त आइ।
ल अब अर्को प्रश्नतिर लागौँ।
अब हेर साला यो मान्छे दुई प्रश्नमा यो झेल्न सक्दैन, यो मलाई प्रश्नमाथि प्रश्न सोधिरहेछ यार। यसलाई हामी एउटा प्रश्न सोध्छौँ, भागिहाल्छ क्या।
सोध।
चल बता, यो जुन हाम्रो नेपालमा लाठी चार्ज गर्छ नि पुलिस, त कुन चार्जर प्रयोग गर्छ बता? बगलोल फ्रेन्ड भइहाल्छ। छोडिदे, सोध तेरै सोध।
अर्को प्रश्न यहाँलाई, नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बग्लोल। यो कुन प्यार साफ श्रीमतीको डिबी परेर आएको मान्छे जस्तो छ यार, यो साला दिमाग खराब गरेछ यार। आफ्नो पैसाले मापसै गर्दैन नि यस्तोहरू, फोकटको खान्छ क्या साफ। हेर्न अनुहार लोटरीको टिकट जस्तो छ, त्यो पनि नपर्ने क्या। ए बगलोल एउटा कुरा, अमेरिकालाई त अमेरिका रहन दे, नेपाललाई किन अमेरिका बनान्छस् रे? किन बनान्छस्? तिम्रो काका ठेकदार हो? अमेरिकालाई के नेपाललाई अमेरिका बनाउँछ? नेपाललाई कसरी राम्रो नेपाल बनाउनु पर्छ सोध्न। बा मुख फारेर भनिदियो अनि अमेरिकालाई नेपाल जस्तो, नेपाल अमेरिका जागर तै बना बना। पागला कहीँका पग्ले, दिमाग हाफै माइन्ड हो यो, पुरा दिमाग छैन, पोलियोको ब्रान्ड एम्बेसडर।
ल भयो भयो मिठालालजी, अर्को प्रश्नतर्फ लागौँ।
भन के भन न त प्रश्न के?
देखिएको छ यहाँ नेपाली कलाकारहरू अमेरिका आएपछि लुक्छन्, भाग्छन्, यो बारेमा यहाँ के भन्नुहुन्छ?
ए पागला, यो दिमाग साफ खराब गरिसकेछ यार, मेरो ब्लड प्रेसर त्यसै हाई छ, साला भड्काइदिउँ जस्तो लाग्छ क्या यसलाई। के रे पगला, दिमाग छैन? नेपाली कलाकारहरूका जुन भाग्छन् लुक्छन्, दिमाग छैन के? नेपाली कलाकारै भागेछ लुकेछ? यहाँ मन्त्री भागिहालेछ, सचिव भागिहालेछ, खेलाडी भागिहालेछ, तिमी कलाकारलाई किन टकोस्लिरहेछस् रे? त्यही पनि एउटा कुरा बता कि जुन यो टेक्सस छ जहाँ त टेकाएर बसिरहेछस्, यो टेक्सस नेपालभन्दा कति ठुलो छ रे बग्लोल?
4.5।
4.5 गुणा त नेपालभन्दा यो टेक्ससै ठुलो छ। त यत्रो ठुलो ठाउँ छ यो अमेरिका, यहाँ आएपछि मान्छे लुक्ने भाग्ने होइन नि बग्लोल, हराइहाल्छ क्या, पुरै हराइहाल्छ। त घर जान्छु भन्दा भन्दा घरको बाटो खोज्दा खोज्दा 5 साल त त्यतिकै बितिहाल्छ। त मान्छे हरबराएर भनिदिन्छ कि भागिहाल्यो लुकिहाल्यो, यो भागेको लुकेको होइन नि बग्लोल, हराएको हो के। त सभ्य हो न, मुख फारेर पत्रकार बनिहालेछ। म साफ कानमा टप लगाउँदैमा मान्छे टपमा पुग्दैन क्या, दिमागमा हुनु पऱ्यो क्या बग्लोल।
मिठालालजी, यहाँले त मलाई श्रीमतीको डिबी परेर आएको भन्नुभयो, तपाईँको त अनुहार हेरेर डिबी परे पनि नदेला जस्तो छ, यहाँले भर्दै भर्नु भएन कि परे पनि दिएन?
ए बग्लोल के कुरा गर्छ रे, साफ दिमाग छैन यार, दिमाग चाटिरहेछस् क्या? यहाँ मह लगाइदिउँ, यहीँ आएर चाट्ला पगला कहीँका। यहाँ सुन रे बाबु, अमेरिकाले मलाई डिभी नदिएकोमा America is losing something, let me remind you. किन भन्दा हामी जस्तो मान्छेलाई डिभी नदिनु भनेको यही देशको लस हो, एउटा कुरा बुझ। त्यही पनि हामी कहिले पनि डिभी पर्दैन पार्दैन के, हामी डिभी खान्छु, you understand? हामी डिभी के गर्छु?
खान्छु।
डिभी मतलब हाम्रो लागि के हो थाहा छ? डी फर दाल, भी फर भात। डिभी, हामी सधैँ डिभी खान्छु, दाल भात खान्छु। बगलो हट डग तातो कुत्ता।
ठिक छ मिठालालजी, यहाँको कुराहरू पनि बुझियो। अब कार्यक्रमको अन्त्यमा यहाँलाई अन्तिम प्रश्न सोध्न चाहन्छु। अमेरिकामा बस्ने नेपालीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
अमेरिकामा बस्ने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? ए बग्लोल पत्रकार, तेरो तलब कति छ रे?
मेरो तलब
कति मतलब नेपालमा त 19,500 छ के, तेरो यहाँ के तपाईँको के छ भनेर हामी सोध्दै, खैर ठिकै छ, म त डलरमा खायो होला के अन्त कोही काम गर्छ तिमी, के पत्रकारै हो कि के हो? खैर ठिकै छ। अब हामी बोल्छौँ कि नेपालीहरू जति पनि अमेरिकामा बस्नुभयो, हामी भन्न चाहन्छौँ कि नेपालीको मन त भयङ्कर ठुलो छ, भयङ्कर ठुलो छ। ए अमेरिकाभन्दा पनि नेपालीको मन ठुलो छ क्या, अमेरिकाभन्दा पनि नेपालीको मन पुरा ठुलो छ। त्यो अब यो के छ कि
यो हामी जति पनि नेपालीहरू छु, हामी पहिला संसार बनाउन लागेको छु। दुबई, कतार, मलेसिया त हामी यो बनाएको, बुझ्नुभयो नि। त अब हामी अमेरिका, जापान बनाउन पनि हाम्रो पुरा सहयोग छ क्या। त्यसकारण हामी पहिला संसार बनाउँछु, हाम्रो देश भनेको हामी बिस्तारै बनाउँदै गरौँला भन्ने हाम्रो विचार हो। त हामी यही विचार राखेको यो अमेरिकामा बस्ने नेपालीहरूलाई भन्न चाहन्छु कि तपाईँ संसार त बनाइरहनु भएछ, देशको बारेमा पनि हल्का सोच्नु होला, सोचिरहनु भएछ भनेर भन्न चाहन्छु। धन्यवाद। यो प्रोग्राम यो कहाँ आउँछ बाबु?
यो कान्तिपुर टेलिभिजनमा आउँछ।
गजब, यो कान्तिपुर टेलिभिजन ठिक छ बाबु। यो कुन कुन बार आउँछ बाबु?
सोमबार ठिक 9 बजे।
है सोमबार ठिक 9 बजे आउँछ। कार्यक्रमको नाम के हो बाबु?
What the flop.
What the flop, what the flop, what the फलपमा हामीलाई बनाउँछ। What the flop, सारा तँ बकलोलको कारणले गर्दा यो पोलियो जस्तो पत्रकारलाई हामी यहाँ हेर्नुभयो। What the flop, साला ने अमेरिकामा पनि what the flop चलाएको छ। भाग भाग। मिठाईलाल यादवको यो अमेरिका भिजिट रिपोर्ट पछि अब हामी जान्छ दोस्रो व्यापारिक विश्राममा, पैसा कमाउनु पर्यो क्या। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Quick recap of what's happening. Okay. दर्शकवृन्द, हाम्रो काठमाडौँका अधिकांश सडकहरू एक महिना पिच गरेको बित्दा नबित्दै टुवा स्थितिमा पुगेका छन्। टुवा मतलब खाल्टा खुल्टी, जहाँ तपाईँ गाडी, साइकल, मोटरसाइकल जे साधन चलाए पनि टुवा भन्ने आवाज आउँछ। यस त्यस्तो परिस्थितिमा किन पुगेको छ? यी ठेकदारहरूलाई हामी कारवाही गर्न चाहन्छु भनेर भन्नुभन्दा पहिला विचार गर्नुहोस्। त्यो ठेकदार पनि बिचरा पीडित छ, किन भन्दाखेरि आएको पैसाबाट 10% एउटालाई, 20% एउटालाई, 30% एउटालाई, 10% एउटालाई, 5% एउटालाई गर्दा गर्दा आफूलाई पनि 10% बचाएर बाँकी 10%मा काम गर्नुपर्ने हुन्छ। अनि बाँकी 10%मा गरेको काम त्यस्तो नभए कस्तो हुन्छ त? दर्शकवृन्द, जर्मनीमा हावाबाट मात्रै 40,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन हुन्छ अरे। यति ठुलो टर्बाइनहरू लगाउनु भएको छ जसको कारणले गर्दा विद्युत उत्पादन हुन्छ। हाम्रो देशमा त्यस्ता टर्बाइन लगाउनु पर्यो भने त्यो टर्बाइनको भागबाट 10% त्यसलाई, 10% त्यसलाई, 10% त्यसलाई गर्दा गर्दा टर्बाइनको सट्टा टेबल फ्यान चाहिँ आउँछ। अनि टेबल फ्यानले के का करेन्ट निक्लिन्छ। त्यस्तो परिस्थिति छ। दर्शकवृन्द, गणतन्त्र स्तम्भ बन्ने काम कुरो अहिलेसम्म टुङ्गिएको छैन, न केही पनि भएको छैन। तपाईँलाई रिमाइन्ड गरौँ, त्यो गणतन्त्र स्तम्भ चाहिँ नारायणहिटी दरबार परिसरभित्र बनाउने रे। अब किन पुरा नभएको भन्ने कुरा त तपाईँ आफै विचार गर्न सक्नुहुन्छ नि। नारायणहिटी दरबारमा गणतन्त्र स्तम्भ नबन्नुको पछाडि कारण जे पनि हुन्छ, ठिक। अब टर्कीका, म विदेशी कुरा पनि भन्छु, टर्कीका चराहरू उडेर सिरिया जान नपाउने रे। हो, ए मान्छे त जान पाउँथेन पाउँथेन, अब चरा पनि जान नपाउने, चरा उडे कि टिकिच्याउ टिकिच्याउ। यसको घोर विरोध गिद्ध समूहहरूले गरिरहेछन् भन्ने कुरा हामीले थाहा पाएका छौँ। Yes, that's true. अब यो खबर दिइसकेपछि भने म पनि उडेर जानुपर्ने बेला भइसकेको छ। Yes, time to say tata, bye bye. Next week we'll be back with lot more information, entertainment and gags, guys, gags. Till then, you do take care of yourself, keep loving and keep on smiling. र यो एपिसोड जुन हामीले अमेरिकामै छायाङ्कन गरेको थियौँ, यो अमेरिकामा छायाङ्कन गरेको एपिसोड तयार पार्न हामीलाई मद्दत गर्नुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी I would like to thank Karma ब्यान्डका सुरेन्द्र मान सिंह, यस हुक्का मेरो, यस thank you दाई, thank you very much for everything. Thank you, thank you very much. Till then, you do take care of yourself, keep on loving, keep on watching Kantipur Television. Take care. Bye bye.
Hello and namaste, you are watching Kantipur Television. कार्यक्रमको नाम what the flop यस्तो सिकाएछ हामीलाई र हाम्रो नाम हो मिठाईलाल यादव।
हाम्रो बुवाको नाम हो श्री लड्डुलाल यादव। आफ्नो बुवाको नाम अगाडि श्री लगाउनु पर्छ, किनभने यो सम्मानको कुरा हो, यो हाम्रो आत्मीयताको कुरा हो। र हाम्रो आमाको नाम हो श्रीमती रसमलाई देवी यादव। हाम्रो आमालाई हामी सत सत प्रणाम गर्छु, बुवालाई सत सत प्रणाम गर्छु र उहाँहरूकै आशीर्वादले यो कार्यक्रम हामी सुरु गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रम बहुत विशेष छ, धाँसो छ, बडा खतरनाक हुनेवाला छ। किन भन्दाखेरि हामी धेरै एक्साइटेड भएर बखलाइहालेछु। आज हाम्रो कार्यक्रममा राजे आउनुभएछ। माई क्रिया भन्दैछु राजे हो के, र उहाँ दिलको राजा हो, गलाको राजा हो। यस्तो गीत गान्छ नि, भगवान कसम त्यो भन्छ के अरे चिराग बोलाइदिन्छ, साफ चिराग मात्रै होइन, आगो लगाइदिन्छ कि आग। यस्तो आग लगाउने राजा सिङ्गरलाई हामी बोलाएको छु। उहाँ हुनुहुन्छ राई is king, यानि कि श्री राजेश पायल राईजीलाई स्वागत गरौँ। हामी नमस्कार गरेर उहाँलाई स्वागत गर्छु। दाजु स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद।
दाजु हामी तपाईँसँग कुराकानी गरिसकेपछि हामीलाई के लागेको छ भने हामी पनि खतरा भइहाल्यो क्या। भगवान् कसम दाजु हामी तपाईँको फ्यान हो क्या दाजु।
खतरै हो तपाईँ।
के दाजु एउटा कुरा हामी तपाईँ सोध्न चाहन्छु, तपाईँ त मनको राजा त हो होइन, हामी थाहा छ त्यो कुरा, सिङ्गिङको पनि राजै हो, तर यो राई is king भन्ने नाम कहाँबाट आयो, यो कसरी भयो, कुन घटना घट्यो, जनता जान्न चाहन्छु, भनिदिनु।
यो कुरा सेयर गर्दा अत्यन्त खुसी लाग्छ। जुन भवनमा म बसिरहेको छु, जुन कार्यक्रम त्यहाँबाट प्रसारण हुनेछ कान्तिपुर टेलिभिजन, र यो राइज किङ चाहिँ कान्तिपुर साप्ताहिक इन्टायर टिमले दिनुभएको उपनाम हो, स्नेह हो यो। त्यो स्नेहलाई मैले आदरका साथ थामेर हिँडेको मात्रै छु। न मैले कहिले किङ हुँ भनेको छु, न कलाको किङ भनेको छु, न तपाईँले भने जस्तो दानी किङ हो म। एउटा सिम्पल साधारण असल नागरिक बन्ने कोसिसमा रहेको राजेश पाल राई हो।
यो सब दाजुको धाँसो स्टाइल हो क्या, हल्का नर्मीमा दिएछ क्या दाजुले कि हामी यस्तो हामी नर्मी। दाजु एउटा कुरा सोध्न चाहन्छु, तपाईँको यो जुन बोलीको वजन छ नि,
हजुर,
यस्तो जुन वजन छ, यो कसरी आउँछ? बिहान बिहान के तपाईँ बम बारुद गोला खानुहुन्छ के खानुहुन्छ, के भएर यस्तो भएछ?
त्यस्तो खाने पनि छैन, अभ्यास पनि छैन। धेरै चिजहरू अभ्यासले मान्छेलाई पर्फेक्ट बनाउँछ, तर मेरो हिसाबमा चाहिँ त्यो यो जन्मजातै यस्तो आवाज ठुलो छ, वजन
आवाज त्यस्तो छ। दाजुसँग फोनमा कुरा गरिसकेपछि त लाग्छ यहीँ साइडैबाट बोलिरहेछ उहाँको, त्यस्तो खालको कुरा हुन्छ क्या। दाजु हामी तपाईँसँग अरू पनि कुरा गर्छु होइन, तर हल्का ब्रेक लिन्छु क्या, किन भन्दाखेरि पैसा कमाउनु पऱ्यो नि होइन।
ओके,
हाम्रो राजेश पाल दाइ पो पैसा कमाएको कमाइ गर्छ। हामी हेरेको माई क्रिया उहाँको पासपोर्ट जुन छ नि पाउरोटी जस्तो छ, 50वटा छ पासपोर्ट, भगवान् कसम। यो सब कुराको बारेमा हामी कुरा गर्छु, तर अहिले पासपोर्ट धेरै भएर विदेश गएर पैसा कमाएछ। हाम्रो त यही प्रोग्राम व्यापारिक विश्राम हुनुपर्छ, हल्का पैसा कमाइलु, व्यापारिक विश्राम फेरि आन्छु रे। हेलो एन्ड नमस्ते, फेरि स्वागत छ। हामीसँग हुनुहुन्छ राइज किङ राजेश पाल राईजी, उहाँलाई हामी स्वागत गर्न चाहन्छु। यस्तो उहाँको स्टाइलमा बोलेको भएन क्या, के भन्ने। दाजु स्वागत छ हजुरलाई।
Thank you.
दाजु एउटा कुरा, तपाईँको जुन यो ड्रेसिङ सेन्स छ नि, कपडा लगाउनुहुन्छ नि तपाईँको, यो तपाईँको आफ्नै स्टाइल छ क्या। हामी तपाईँ जस्तो लुगा लगाएको मान्छे सारा पुरा नेपालमै देख्दिनँ, फेरि तपाईँ लगाएपछि अरू पनि लगाउँछ यस्तो लुगा। यो के हो? यो स्टाइल गर्नको निमित्त तपाईँ के दिनरात फेसन टिभी हेर्छ? के हो यो तपाईँको यो फेसनको राज के हो भन्नुहोस्?
म जे चिज मलाई फिट हुन्छ त्यो चिज म मन पऱ्यो भने किनी पनि हाल्छु, लगाइ पनि हाल्छु।
हो ठिकै छ दाजु, तर एउटा कुरा, तपाईँलाई त विदेशमा भन्छ कि तपाईँ कोरियनै हो होइन?
हजुर,
हामी देखेपछि तपाईँ अरे कोरियन भन्छ क्या तपाईँलाई हो?
भन्नलाई त छुट छ, तर म नेपाली हुँ र नेपाली हुनु म गर्व गर्छु नि।
त्यो त पक्का कुरा, तर तपाईँ कोरियन गीत पनि गाएछ, कोही बक्लोलाई थाहा छैन होला यो कुरा। तर दाजु जापानिज गीत हो भगवान् बक्लो, हामीलाई के भन्छ सबजना उस्तै लाग्छ कि कोरियन जापानिज चाइनिज, तर जापानिज गीत गाएछ।
जापानिज गीत गाएको छु। चाइनिज हो।
हल्का एउटा टुक्का सुनाइदिनु न दाजु एउटा।
यमानो मुसुमे वा 恋した都の男に恋をした。हजुर सितारी किसो सितारी तानो सियो मद मुने निदाकी男は遠くへ旅に立つ。
My गजब गीत गाए यार।
बुझ्यो?
यो बुझेको भए आज मजा हुन्थ्यो कि। ठिकै छ दाजु, यसको अर्थ के हो, यो के भन्ने चाहिँ यसमा?
यो चाहिँ हामी केटा मान्छे या मर्द छोराहरू चाहिँ तिमीलाई छोडेर कहिलेकाहीँ देश छोडेर बाहिर जानुपर्ने हुन्छ। चित्त नदुखाउनु, म छु,
हामी फर्केर आउँछु माया गर्नुलाई।
माया गर्छु।
यो जापानिज गीत पनि गाइदियो यार, के भन्ने दाजु यार, बोखराइहालेछु क्या हामी।
तपाईँकै हामीले तपाईँ जुन एरियामा बस्नु भएको छ अलि तराई भेग, हामी नेपालको अत्यन्त म तपाईँहरूलाई सम्मान गर्छु कि धेरै श्रमजीवीहरू हुनुहुन्छ तपाईँहरू। तपाईँहरूको पनि अरे दादा रे दादा हमसे रहल न जाता, दादा रे दादा हमसे कहल न जाता, दादा रे दादा हमसे रहल न जाता, दादा रे दादा हमसे कहल न जाता।
दादा रे दादा हमसे कहना चाहता। ऐ शाबास, हाम्रो यसको अर्थ थाहा छ।
गाएको छु मैले।
हामी यो भाषा दादा रे दादा हाम्रो चाहिँ रहन जाँदा त भनेको हामीसँग अडाइरहेको छैन, दादा रे दादा हाम्रो चाहिँ कहल नजाता भनेको हामीसँग भन्न पनि सकिरहेको छैन क्या।
अहिले त बहुत खुसी हुनुभयो।
यो अङ्ग्रेजीमा भन्दाखेरि डेलीमाको सिचुएसन भइहालेछ क्या। बाफ्रे, फेसनको कुरा गऱ्यो नि दाजु, हामीलाई पनि भन्छ क्या मान्छे, मिठाईलाई ज्यादा हो त के हो, किन तपाईँ जहिले पनि यो लगान्छ, यो के भन्छ गाम्छा लगान्छ, लुङ्गी लगान्छ, यस्तो कमिज लगान्छ, तिमी कालो कालो त हामी छौँ,
दिल गोरो छ, हो
दिल त सफा छ, तर यो के भन्दाखेरि हामीलाई कम्फोर्टेबल फिल हुन्छ र यो लगाएको छु क्या दाजु।
त्यो पहिचान पनि हो एक।
होइन, यो पहिचानसँग त के लुगा छ होइन, तर यो कम्फोर्टेबल पनि छ।
अच्छा,
यस्तो होइन कि हामीलाई अरू लुगा लगाउन आउँदैन, प्रोग्राममा मात्रै यो लगाएको छु, नत्र त हामी राजेश पाल जस्तै पनि कोट प्यान्ट लगाएर आइहाल्छु क्या। र हामी अङ्ग्रेजी पनि बोल्न सक्छु, सबलाई भन्छु, किन भन्दाखेरि त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको मान्छे हो हामी।
ओहो बाफ, तपाईँको चाहिँ सिनेमा स्कुलमा चाहिँ नाम अट्ने रहेछ, नत्र नअट्ने रहेछ त्यो।
स्कुलको नाम पुरा स्कुलको नाम हामी पुरा 3 क्लाससम्म काउन्ट गरेँ दाजु। त्यो चौथो क्लासमा याद भयो क्या स्कुलको नाम। माइक दाजु, त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय, हाम्रो खिच त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय, यस्तो छ क्या दाजु।
ए स्कुलको नाम भन्नुहोस् एकपल्ट फेरि।
ठिकै छ दाजु।
ओ
दाजु दाजु दाजु
ओ
ओ
दाजु, मलाई गायक बनाइदिनु पर्यो दाजु।
के भयो के भयो भयो?
दाजु मलाई गायक बनाइदिनु पर्यो।
ए बक्लोले इन्टरभ्यू भइरहेछ के?
अनि यो इन्टरभ्यू बेसिस प्रोग्राम भइरहेछ तपाईँ।
ए को छिर?
दाजु म झापा गौरादेखि कलाकार बन्न आएको, वार्ता क्लबमा खेलेँ, यो मिठालाल दाजुलाई कति पैसा पेलेँ, मलाई राम्रो कलाकार नै बनाउनु दिँदा खालि पछाडि मात्रै राख्छु।
ओ ए पैसा पेले भन्छ
ए बक्लोले ती जुत्ता हान्छु,
यस म त अब योबाट एकदम फ्रस्ट्रेसन भइसक्यो दाजु, म गायक बन्न चाहन्छु दाजु।
होइन। गायक बन्नको लागि राम्रो स्वर चाहिन्छ, अनुशासन चाहिन्छ। अहिले हामी इन्टरभ्यू गरिरहेका छौँ र तपाईँ अरूलाई आरोप लगाउँदै हुनुहुन्छ, पैसा खा भन्दै हुनुहुन्छ।
अनुशासन छैन। ए मुख फोडिदिउँ।
दाजु हामी गायक बन्नलाई जे पनि गर्छु दाजु, म पुरै।
होइन, जे पनि गर्नु पर्दैन, तपाईँसँग सिर्फ स्वर भयो भने म सहयोग गर्न सक्छु।
ए एउटा गीत सुना, सुना गीत सुना, सुना
दाजु कस्तो तर्काउनुहुन्छ त के दाजु, हेर्नु न, म एउटा गीत सुनाउँछु है दाजुको।
छिटो छिटो।
एक्ज्याक्टली यो हाम्रो प्रोग्राम भइरहेछ। प्रोग्राम प्रोड्युसर कता गयो?
ए यो बक्लोले यार को ल गीत सुनाइ, ल ल ल
दाजु मलाई गायक चाहिँ बनाइदिनु पर्यो, म एउटा गीत सुनाउँछु
ल यसलाई ब्रेक गरेर सुन्नु, ल गाना सुन्नु।
ल सुना।
दाजु, सुनिदिनु है।
पानी खाने?
यसलाई जहर दिइदिनु, यो जहर खान्छ।
गाउँ बेसीमा फुलै फुल्यो भमराको ताती,
राम्रो त राम्रो छ। यसो गर्नुहोस्, तपाईँको स्वर राम्रो रहेछ।
गाजलुले आँखा छोप्दा
अच्छा,
अप्सरा झैँ राम्री। दाजु कस्तो छ, म गायक बन्न सक्छु दाजु?
ठिक छ। ए सुन न बाबु, अहिले राजेश पाल राईजीले तँलाई प्रसाद दिनुहुन्छ, त्यो भगवान्को प्रसाद खाइले त्यसपछि त गायक हुन्छ।
पर्छ होइन, यस्तो छ, तपाईँको स्वर राम्रो रहेछ, प्रयास गर्नुहोस्, तपाईँ बाहिर भेट्नुहोस् न अहिले है।
हेलो ए बाबु भाग कि जुत्ता खोल।
हुन्छ हुन्छ दाजु, तपाईँको यो इन्टरभ्यू कति बेला सकिन्छ?
ए भाग,
इन्टरभ्यू
अहिले यो
ए भाग,
सकिएसम्म म बस्छु बाहिर दाजु।
ओके ओके बाई, बस्नु हुन्छ।
ए भाग भाग भाग।
कसले छिर्नु दियो मान्छेलाई?
भगवान् कसम दाजु यार, तर गीत
होइन, सहयोग त गर्नुपर्छ। म फेरि अत्यन्त क्षमतावान मान्छे छ भने जसले काठमाडौँमा स्ट्रगल गर्न सक्दैन, त्यस्तो मान्छेहरूलाई म सहयोग गर्न मन पराउँछु र त्यसमा म खुसी पनि रहन्छु।
हामीलाई थाहा छ, त्यही भएर तपाईँ राइज किङ भइहाल्यो। तर दाजु त्यो भयो बक्लो भनेको हामीलाई पैसा पहिले छ, मुख फोरिदिन्छु है बक्लो, त्यसलाई साफ अनुहार हेर्दा पनि किडनी चोर जस्तो छ होइन त्यसको।
के हो त्यो खास?
ठिकै छ दाजु, कुरा बा मुर खराब गरिदियो यार। तर दाजु गीत त ठिकै गाएको थियो।
गीत त
तर दाजुले मैले यही भन्नु लागेको थिएँ कि दाजु चाहिँ जे छ कि बडा सपोर्ट गर्नुहुन्छ क्या होइन, यो जस्तो गाउने वाउने जति पनि मान्छे छ त्यसलाई चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्छ।
हो
तर हामी दाजु तपाईँ हिरोइनहरूलाई पनि भयङ्कर सपोर्ट गर्नुहुन्छ, के हो यो?
छैन, हिरोइनहरूसँग
जनता जान चाहन्छ भन्नुहोस्,
छैन छैन छैन
छैन भनेर पुरै हामीलाई टाइटा फिस पारिदियो क्या। तर दाइ एउटा हामी समाचार सुनेको थिएँ कि तपाईँ रेखा थापाजीसँग बिहे गर्दैछ भनेर, के हो यो?
न।
तपाईँ त यङ छ पुरै, उहाँ पनि राम्रै हुनुहुन्छ, तर तपाईँ त पुरा होइन ब्याचलर छ, तपाईँसँग बिहा गर्न त धेरै मान्छे मरिरहेछ। रेखाजी पनि राम्रो त राम्रो, हाम्रो पनि फेभराइट हो। के तपाईँहरूको जोडी जम्नेवाला छ? के हो यो
रेखाजी म फ्यान हो एक हिसाबले, उहाँ एक किसिमको नेपाली चलचित्रमा अझ स्टार पावरको रूपमा रहनु भएको छ। हाम्रो हल्लाहरू खालि पत्रकारले बिहा बनाइदिन्छन्, पत्रकारले ट्रेजेडी लेखिदिन्छन्, त्यसमा कुनै तुक र यो कुनै पनि सत्यता छैन। हो, हाम्रो सम्बन्ध छ, तर सम्बन्ध कलाकारिताको सम्बन्ध मात्र छ, मित्रता कलाकारिताभित्रको मित्रता।
मित्रताको?
र अर्को कुरो के छ भने ज्योतिषले अर्थात् ज्योतिषले तपाईँको हात हेर्छ, यो गर्छ, तर आफ्नो मृत्युको बारेमा या दुर्घटनाको बारेमा बताउन सक्दैन। या डाक्टरले अनेक उपचार बिरामीहरूको उपचार गर्छ, कहिलेकाहीँ आफ्नो उपचार गर्न सक्दैन। अब भनेपछि त कसैले कसैको ठोका गर्न सकिँदैन। अब भगवान् त मैले देखेको छैन, अब यसमा नहुने भन्ने पनि छैन, होइन?
यो त
कसैले लेखेको छ भने त हुनैपर्छ, तर मैले अहिले भनेको अहिलेलाई त्यसलाई हल्लाकै रूपमा मैले लिइदिनु भने राम्रो हुनेछ।
यो कुन तरिका हो भन्नुहुन्छ? हुन नि सक्छ, हुन पनि नसक्दैन, हाल्लाको रूपमा लिनु साफ बोहलाइदिनु हो यार, यो कुन खालको कुरा भयो?
कुन तरिका? एकदम सत्य सत्य
ठिकै छ, अब अर्को हल्का कुरा सोधिदिन्छु। रेखा थापाजीसँग बिहा भयो भने भोजमा बोलाउँछ, त्यति नै हो, भएन भने पनि साथी त छँदैछ। खैर बिहा हामीले गराउने थोरै हो, आफै जसलाई गर्नु मन लाग्छ त्यसलाई गर्नु यार, हामी के टाउको दुखाउने, हाम्रो अहिलेसम्म भएको छैन।
हो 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 हो, त्यो नै राम्रो, त्यो नै राम्रो हो।
ठिक छ दाजु, तर एउटा कुरा, तपाईँ त यति देश विदेश घुमेर तपाईँको फ्यान यति धेरै छ कि साफ मरिहाल्छ तपाईँमाथि। तपाईँ कुनै यस्तो डाई हार्ट केटी फ्यान को भेटेछ तपाईँ, त्यसको बारेमा भन्नुहोस्।
त्यस्तो घटनाहरू त घटि नै रहन्छ र त्यो सामान्य पनि लाग्छ। जति बेला नौलो थियो, जति बेला चाहिँ स्ट्रगलको रूपमा चाहिँ पदार्पण गरिँदै थियो, त्यति बेला चाहिँ मान्छेले चिनोस्, सबैले वाह वाह गर्यो, स्याबासी पाऊँ भन्ने लाग्थ्यो। तर जब एक हिसाबले चिनिन थाल्यो, जनमानसमा पुग्न थाल्यो, आवाज पुग्न थाल्यो, हामी फिजिकल्ली पुग्न थाल्यौँ, त्यसपछि कोही एक किसिमको अटोग्राफ भर्ने, अनि पछि चाहिँ लाग्यो कि मान्छेले नचिनुन्, सार्वजनिक स्थलमा मान्छेले नचिनुन्, हामीलाई इजी होस् कतिपय कामहरू गर्न या सपिङ गर्न।
हो दाजु, यो त्यो त्यस्तो कोही फ्यान छ जसले चाहिँ तपाईँलाई साफ दिमाग खलबलाइदियो?
बेलटार आजभन्दा 2-3 वर्ष अगाडि बेलटार, उदयपुर बेलटारमा कन्सर्ट गर्नु गएको थिएँ। एकजना 7-8 वर्षीय बालिका 12 बजीदेखि आउनुभएको रहेछ।
बिचरा,
मेरो पालो त राति अब लास्ट लास्ट टाइममा राख्यो, अनि उहाँले ढाँटेछ, त्यतिकै म गएँ, फ्यान खानुभयो। सबैले भन्नु राजपाललाई देखेर फ्यान खायो, तर बिचरा भोको पेटले पानी नखाएर फ्यान खाएपछि मैले पानी खुवाएर ठिक पारेर उहाँलाई चाहिँ सम्झाइ बुझाइ, तिमी सानो छौ अहिले, अध्ययन गर, यो उमेर पनि होइन, होइन, तर कहीँ न कहीँ तिम्रो बाबुआमाको आशीर्वाद छ भने हाम्रो भेटघाट हुन्छ।
हे भगवान्, 7-8
त्यो यो भेटघाट यो होइन कि फेरि बिहा होस् भन्ने, त्यस्तो होइन कि भेट हौँ, तपाईँ ठुलो हुनुहोस्, त्यति बेला तपाईँ बुझ्नु पनि सक्नुहुन्छ भने।
त्यही त, तपाईँ मायाले त्यो।
अहिले उहाँ अब 10-12 वर्ष पुग्नुभयो होला, त्यस्तो पनि छ।
ए ठिक छ दाजु, तर
कोही अब क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, 12 वर्षको हुनुहुन्छ, म 6 वर्षपछि 18 वर्ष पुग्छु, त्यसपछि तपाईँसँग बिहा गर्छु भन्नुहुन्छ। त्यस्तो हो, अब त्यस्तो छ, हुन्छ,
के हो तर तपाईँ त्यसलाई नर्मली पचाइलिनुहुन्छ होइन?
बानी अब युज टु भइसक्यो अहिले।
ठिक छ, यो पनि ठिक छ। तर एउटा कुरा दाजु, त्यो जुन यस्तो फ्यान फलोइङ छ, सबै भइरहेछ, यो संसार मन पराइरहेछ, सबैले चाहिँ पुरा माया गरिरहेछ, राजेश हमालजीले पनि बिहा गरिसक्नुभयो, तपाईँ चाहिँ किन गरेको छैन यार? सोधिएको घुमाएर स्टाइल हो।
खत्रै खत्रै दिनुभयो। राजेश हमाल मिजु एक किसिमले हामीले नै प्रेसर गरेको, अब बिहा गर्ने टाइम भयो भने हामीले नै गऱ्यौँ र गर्नु पनि भयो, मान्नु पनि भयो र वैवाहिक जीवन अत्यन्त सुमधुर र अत्यन्त सुमधुर छ। मेरो चाहिँ के छ भने अब सलमान खान बाँकी रहेको छ एकजना, अनि सलमान खानको कारणले पनि मेरो बिहा अड्किरहेको छ अहिले।
हाम्रो खिच सलमान भाइ एगो बात हम स्पष्ट कर देता का, अपने जल्दी शादी कर ली ना त हमनी के राजपाल राई जाई अपने जैसे बुढ़ा जाए त बहुत तकलिफ होई का। भोजपुरी में कह देनी हम उनकरा के कि तपाईँ चाँडो बिहा गर्नु न त हाम्रो दाइ बुढाइहाल्छ भनेर। ठिकै छ, उहाँको अर्को बारेमा पनि कुराकानी गर्छु, हल्का ब्रेक लिनु, दोस्रो व्यावहारिक विश्राममा पनि त जानु पऱ्यो नि, पैसाको कुरा छ, हामीलाई पनि त पैसा कमाउन मन लाग्छ नि दाजु होइन? हल्का म ब्रेक लिन्छु ल। Hello and welcome back to what the Flop. हामीसँग हुनुहुन्छ राइस किङ दाजु, स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभएको छ।
एकदम स्वागत।
हामी पनि यो कार्यक्रममा आइसकेपछि what the flop त भन्थेँ, तर तपाईँ आएपछि what the hit भइहालेछ।
यो कार्यक्रम मात्रै what the flop. तपाईँसँग मैले अमेरिकाको विभिन्न राज्यमा एउटा नेक कामको लागि फन्ड राइज गर्नको लागि कार्यक्रम गर्ने मौका मिल्यो र हमाल सुपरस्टार हमालजी हुनुहुन्थ्यो, के के अधिकारीजी हुनुहुन्थ्यो।
हो दाजु, हामी गएको थियौँ।
अत्यन्त तपाईँको फ्यान फलोवर देखेर म एक किसिमले खुसी रहेँ र गर्व पनि गरेँ कि
हो यो के हाम्रो खिच, दाजुको खिच, दाजुले हाम्रो बारेमा भनिरहनु भएको छ।
हास्य कलाकार या एउटा चर्चित नायक मोडल मान्छेको यसरी प्रस्तुति, त्यो पनि नन स्टप 50 मिनट 1 घन्टा जान्थ्यो, त्यो पनि मान्छे हाँसेको हाँसेकै मात्र छ, हाँसेर मान्छे रोइरहेको छ। त्यो देख्दा हो नेपाली आर्टिस्टले यसरी पर्फर्म गर्दा, त्यो पनि देश बाहिर त्यति टाढो भूमिमा गर्दा मलाई अत्यन्त गर्व लागेको थियो यो मान्छेसँग।
दाजु यार हाम्रो बारेमा दाजुले भन्नुभयो, सर्टको बटनै पुरा फुट्न लागिसक्यो यार, छाती फुलेर अर्को सर्ट लिएर आएर भाइ यो पुरा सर्ट फाटिहाल्यो हाम्रो, है बगलोल भइहालेछ यार हामी।
होइन हो, म फेरि सत्य मात्र बोल्छु।
दाजु एउटा कुरा, ए यो कुरा चाहिँ हो, बरु रिसाइहाल्छ तर सत्य कुरा गर्छ क्या दाजु। एउटा कुरा, तपाईँ रिसाउने चाहिँ रिसान्छ क्या, तपाईँ किन रिसाउने? रिस तपाईँलाई उठ्यो भनेर हामी पनि फिल गरेको छु कहिलेकाहीँ, तर तपाईँको यो रिस किन उठ्छ? तपाईँलाई मान्छेले भन्छ हे राजपाल राई सन्की पनि छ क्या, यो के हो, यो के हो
त्यस्तो छैन, जति जुन प्रकारले मान्छेहरूले लिनुहुन्छ रिसा छ मुडी छ भनेर, तर त्यो मलाई नबुझेर हो या मेरो अरूले भनेको कुरालाई उहाँहरूले सिरियसली लिएर हो। तर जबसम्म मसँग भेटघाट भइसकेपछि म रिस त सामान्य मान्छेहरूलाई पनि उठ्छ, तर कुन चिजलाई रिस उठ्ने हो। मलाई स्वाभिमानमा अलि चाहिँ प्रहार गऱ्यो भने अलिकति रिस उठ्ने कुरा आउँछ।
भएका कुरा
मैले राम्रो पर्फर्मेन्स गर्दा गर्दा कहिलेकाहीँ साउन्ड सिस्टम बिग्रियो भने रिस उठ्छ होइन।
हो?
त्यसमा म चाहिँ के भन्छु, त्यसमा म के भन्छु भने म जो प्रोग्राम जसको मेरो लागि हेर्नु गएका आएका शुभचिन्तकहरू, अडियन्सहरू, फ्यान्सहरूलाई मैले राम्रो चिज देखाइनँ भने राजेशपाल राईले चाहिँ गाउनु सकेन कि भन्ने देख्छ, तर त्यो टेक्निकली भित्री कुराहरू बुझेको हुँदैन।
त्यसमा तपाईँ बोक्लाइहाल्छ।
म त्यो चिजहरूमा रिसाउँछु।
ठिक छ दाजु, त्यो साङ्गीतिक रूपमा, तर क्रिएटिभ रिसाइ छ तपाईँको, तोडफोडवाला छैन, ठिकै छ।
तर तोडफोड छैन।
दाजु एउटा कुरा, तपाईँ चाहिँ मलाई लाग्छ कि राष्ट्र ब्याङ्क जतिकै पैसा कमाएछ होइन, तपाईँसँग पैसा यति धेरै छ कि भनेर साध्य छैन, आफ्नो मेहनतको हो, कोहीसँग थोरै लुटेछ, किन डराउनुहुन्छ, छोडिदिनु न। तैपनि दाजु तपाईँ यार यो पैसा जति कमाएछ तपाईँको अहिले हेर्ने हो भने तपाईँको सिंहदरबार जति त घर हुनुपर्ने हो, तपाईँ यो पैसा कहाँ राख्यो, यो के भयो? यो
पहिले पहिले चाहिँ पैसा त देवकोटाज्यूले भन्नुभएको छ, महाकविले देवकोटाज्यूले कि हातको मैला सुनको थैला के गर्नु थाहा नै।
हाम्रो जिउमा मैला मात्रै छ, पैसा छैन, के गर्ने दाजु यार?
तपाईँ नडराउनुहोस्, तपाईँको पैसा तपाईँले लिएको मान्छे मरिसक्यो नि त।
ठिक छ हामी त।
एकदम। मेरो चाहिँ कस्तो छ भने अहिले पहिले पहिले म अलि जाँड रक्सी मादक पदार्थ भनौँ डिस्कोजहरूको म लतमा थिएँ। त्यति बेला पैसा जोगिन सकेन, पैसाको महत्त्व पनि बुझेन। अहिले पनि खासैमा पैसाको महत्त्व बुझेको छु भन्ने पनि मलाई लाग्दैन, तर चाहिने साधनको रूपमा चाहिँ छ। मलाई काठमाडौँमा, म काठमाडौँ भ्याली बाहिरको मान्छे, काठमाडौँ आएपछि स्ट्रगल गर्नु ठुलो कुरो हो, नाम कमाउनु ठुलो कुरो। त्यहाँ पसेपछि फेरि एक किसिमको घर बनाउने चाहना, घर होस् भन्ने सपना, म त्यति धेरै सपना बुन्दिनँ, तर अब त्यस्तो त थियो। आज काठमाडौँमा एक किसिमको घर छ, एक किसिमको मलाई चाहिने चिज छ, त्यस्तो धेरै पैसा छैन। म हेल्पिङ ह्यान्ड्स पनि गर्छु र मेरो राजपाल राई फाउन्डेसन छ, जो भर्खरै मात्र अमेरिकामा पनि चाहिँ दर्ता गराएको छु, न्यु ह्याम्पसायर स्टेटमा राजपाल राई फाउन्डेसन गरेको छ।
त्यो
यसले शिक्षा र गरिबीको लागि काम गर्नेछ।
अब भनेपछि तपाईँसँग पैसा तपाईँ यसरी गरेर उडाइदियो भएको बेलामा अहिले चाहिँ हल्का बचाइरहनु भएछ फाउन्डेसनको लागि।
फन्ड राइज अब कन्सर्टबाट उठेका 5% रेकर्डिङबाट बचेका 2-3% रकमहरू, त्यो किन नन प्रफिटेबल भएको हुनाले फेरि कसैलाई हात फैलाएको छैन मैले।
भनेपछि एउटा कुरा पक्का हो, त्यो फाउन्डेसनमा एक वर्षमै 1 अरब रुपियाँ जति आउन सक्छ। किन भन्दाखेरि राजेश पायल राई दिनको 10वटा गीत गाइहाल्छ।
आउँदैन आउँदैन।
दाजु त्यो पाउरोटी जस्तो जुन छ नि तपाईँको पासपोर्ट सबैलाई चाहिँ जाम लगाएर खाइदियो के, पाउरोटी जस्तो पासपोर्ट। तपाईँ यो संसार कति 6 चोटि घुमिसक्यो पुरै विश्व कि 1000 चोटि घुमेछ, के हो दाजु हो?
अन्त छ पासपोर्ट मसँग धेरै छ। पहिले पहिले 48 पृष्ठको हुन्थ्यो, त्यो चाहिँ बरु ठिक ठिकै लाग्थ्यो। अहिलेको चाहिँ 36 पृष्ठ भएको कारणले मलाई कम लागेको। मेरो एमआरपी मात्रै 4वटा पासपोर्ट छ। एमआरपी दिन थालेको तपाईँको सम्झनुहोस् 2012देखि दिन थालिएको, नेपालमा बाँडिन थालेको, नत्र पहिले फिजिकल पासपोर्ट थियो, हातले लेखिन्थ्यो।
त्योभन्दा अगाडि
अहिले चाहिँ एमआरपी छ, मेसिन रिडेबल पासपोर्ट।
यो संसार
हङकङ घुमेको छु 22-23 पटक घुमेको छु, साउथ कोरिया 14-15 पटक पुगेको छु, मलेसिया अस्ति भर्खरै 10-11 चोटि हो त्यो यात्रा। यस्तो यात्रा छ। अब युके नै अस्ति भर्खर पुगेर 5-6 चोटि भइसक्यो। जापान अहिले अगस्त 10 मा जाँदैछु, त्यहाँ पनि 5-6 चोटिको यात्रा हो। यस्तो त दोहोरी तोहोरी त छ।
दोहोरी होइन, चौरी पचरी छयरी सतरी अठरी दसरी होइन बाह्ररी चौधरी सब भइहाल्छ यार।
दस
यो के भन्ने यार, दिमागै खराब भइसक्यो यार।
चौधरी यादव
यो संसार कति घुम्छ यो मान्छे यार। दाजु यस्तो विचार गर्नु लाग्दैन कि संसार यति घुमिरहेको छ एउटा प्लेन किनिलिऊ?
पैसा हुनु पर्यो त्यसको लागि।
पैसा त किन नहुने, भगवान्ले तपाईँलाई दिन्छ, दिलदार मान्छे पनि हो दाजु। यही दिलदारको खुसियालीमा एउटा दर्शन नमस्तेवाला गीत हामीलाई सुन्नु मन लागेको छ।
दर्शन नमस्ते 3टा छ अहिले, दर्शन नमस्ते 1, दर्शन नमस्ते 2, दर्शन नमस्ते। तपाईँ कुन चाहिँ भाग सुन्नुहुन्छ?
हामी गाएर सुनाउँछु। दर्शन नमस्ते हो दर्शन, यो सुनानु न।
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यतिसम्म, धेरै पछि भेट भयो, बल्ल बल्ल भेट भयो, दर्शन नमस्ते, धेरै पछि भेट भयो, दर्शन नमस्ते।
शाबास। दर्शन नमस्ते। आइ शाबास दाजु, तपाईँ यार खतरनाक गीत हो। सिनेमाको पनि गीत त तपाईँ धेरै गाएको छैन, अनि तपाईँ के विचार गरेछ अरू गायकहरू चाहिँ सिनेमाको गीत नगायो, सबै आफैले सोरेर गाइदिउँ?
हजुर।
यो कुन छ मौका चान्स त दिनु पऱ्यो नि अरूलाई पनि। त यो के एउटा तपाईँको पुरा हिट गीत छन्, हिट त सबै छ, हामी बोक्लाइहालेको छु, पग्लाइहालेको छु दाजु। त्यो एउटा मलाई सुन्नु मन लागेको छ क्या, त्यो नाइ नभन्नु लको एउटा सुनाइदिनु न प्लिज। एउटा कुरा एकछिन हल्का देख ल बाबुजी, हामी आफ्नो बुवालाई भनेको छु, हामी राजेश पायल दाईलाई भनेको छु, दाई गाइदिरहेछ, हामी पनि ठुलो मान्छे भइहाल्यो।
तिमीसँग जिउ। ओके ओके।
ल दाजु,
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रो हुने मन छ, फेरि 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 नाइ नभन्नुला,
क्या बात, ओहो
फेरि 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 नाइ नभन्नुला।
क्या बात, क्या बात। भगवान सरस्वती माताले बास गरेको गला हो यो, र कसैले पनि तपाईँलाई नाइ भन्न सक्दैन। दाजु एउटा कुरा भनिदिउँ, तपाईँलाई न भाग्यले नाइ भन्न सक्छ, न स्वास्थ्यले नाइ भन्न सक्छ।
हजुर, वाह,
एउटा कुरा भनिदिउँ कि यो मान्छे स्वास्थ्यबाट सङ्घर्ष गरेर यहाँसम्म आएको मान्छे हो। यो मान्छेले सब चिज देखेको छ, सङ्घर्ष देखेको छ, जित देखेको छ, हार देखेको छ। अब उहाँको जिन्दगीमा केही चिजले पनि नाइ भन्दैन। दुःख आउन खोज्दै खोज्दैन, त्यही भएर ऊ नाइ भनेर भागिहाल्छ। सुख त नाइ भन्नै सक्दैन।
thank
र हामी दाजुलाई पनि एकदम हार्दिक नमन गर्दै भन्न चाहन्छु कि दाजुको स्वर, यो तपाईँको जुन व्यक्तित्व छ, यो नेपाली साङ्गीतिक क्षेत्रको निमित्त यो सबैभन्दा आवश्यक, परम आवश्यक चिज हो। नेपाली साङ्गीतिक क्षेत्रले तपाईँलाई बडो आश गरेर हेरेको छ र विश्वासका साथ हेरेको छ। आश मात्र होइन दाजु, विश्वासका साथ हेरेको छ र यो विश्वास तपाईँले हर हमेसा कायम गर्नुहुन्छ भन्ने कुरामा हामी पुरा एकदम विश्वस्त छु दाजु।
एकदम
हाम्रो कार्यक्रममा आइदिनु भयो, शोभा बढाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। हामी भन्न चाहन्छु Rai is king दाजु।
thank you, thank you.
Thank you दाजु, thank you. High शाबास।
हाम्रो अब कार्यक्रममा चाहिँ बिदा लाग्ने बेला भइसकेछ। आज हाम्रो साथमा हुनुहुन्थ्यो स्वरको विस्फोट, स्वरको के भन्ने, हरेक किसिमका मिश्रण, हरेक किसिमका गीत गाउन सक्ने सरल व्यक्तित्व, बडा मजाको हैन, हँसिलो मुस्कान, सुरिलो आवाज र मन राजाको भएको राइज किङ राजेश पायल राईजी। उहाँसँग कुराकानी गरिसकेपछि उहाँले हाम्रो बारेमा पनि भन्नुभयो, सर्टै फाट्न थालिसकेको थियो चौडा भएर। अब हामी अर्को हप्ता तपाईँसँग फेरि भेट्छु, तबसम्म आफ्नो ख्याल राख्नु र आफू जस्तो हुनुहुन्छ त्यो पहिचानमा पुरा विश्वास गर्नु। जय नेपाल। ए पार्टीवाला होइन रे, देशवाला हो।
Hello and namaste. You're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम यो न देश। This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. स्वागत छ तपाईँलाई कार्यक्रम What the Flop. Yes, thank you very much. दर्शकवृन्द, हामी यस कार्यक्रममा सत्य घटनाहरूको बारेमा व्यङ्ग्य गर्छौँ, भन्छौँ र भन्ने गर्छौँ कि यस कार्यक्रममा प्रस्तुत कथा वास्तविक हुन्, पात्रहरू काल्पनिक हुन् र कसैको वास्तविक जीवनमा मेल खान गएमा खुचिङ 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 खासै कोहीसँग डराइँदैन। दर्शकवृन्द, हाम्रो देश बडो गजबको देश हो, जात्रै जात्राको देश। या अनेकन किसिमको जात्रा, जस्तो इन्द्र जात्रा, मच्छिन्द्रनाथको जात्रा, भोटो जात्रा, घोडा जात्रा, काहीँ नभएको हाँडी गाउँ यस हुँदाहुँदै गाई जात्रा। यो गाई जात्रा भने चाहिँ अचम्मको जात्रा छ। पछिल्लो समयमा आएर विभिन्न किसिमका कलाकारहरू, विशेष त हास्य कलाकारहरूले राजनीतिकलाई यो उद्योग, व्यापार, व्यवसाय, उच्च पदस्थ अधिकारी जसले यो इन्भाइरोमेन्टलाई फ्लप पार्ने गर्नुभएको छ, उहाँहरूलाई व्यङ्ग्य गरेर गाई जात्रा मनाउनुहुन्छ। तर म भनिदिउँ, म तपाईँलाई कुरा स्पष्ट भनिदिउँ कि अहिलेको समयमा हास्य कलाकारहरूको भविष्य राम्रो छैन। मेरो त छँदै छैन, अरूहरूको पनि खासै छ जस्तो लाग्दैन मलाई। किन भन्दाखेरि हास्य कलाकारहरूले, यी अभिनेताहरूले देखाएका गाई जात्रा भन्दा हाम्रो देशका नेताहरूले देखाएको गाई जात्रा गजब भव्य तरिकाले 365 दिन नै चल्छ। गजबको कुरा। भ्रिकुटी मण्डप प्रज्ञा भवनमा देखाएका गाई जात्रा भन्दा संसद भवनमा देखाएको गाई जात्राले जहिले पनि मार्केट लिएको छ। यस हाम्रा अभिनेता भन्दा हाम्रा नेताहरू कम हुनुहुँदैन। उहाँहरूलाई विभिन्न किसिमको रसको अभिनय गर्न आउँछ, जस्तो हास्य रस, त्यसमा मान्छेलाई हँसाइ हँसाइ मार्न सक्नुहुन्छ आफ्नो आफ्नो अभिव्यक्तिबाट। अब एकदमै रौद्र रस टाइपको, कहिलेकाहीँ एकदम क्रोधित भएर देखाउनुहुन्छ, चक्काजाम आन्दोलन के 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 है। त्यसै गरी एकदम कारुण्य रस रोइदिन पनि सक्नुहुन्छ भन्ने हिसाबले गर्दाखेरि कतिवटा रस हुन्छन् कुनै, त्यो रस पुरै निचरेर आउँदाखेरि हाम्रा नेताहरूले अभिनेतालाई जितेको स्पष्ट हुन्छ र उहाँहरूले भनेका अभिव्यक्ति नै गाई जात्राभन्दा कम हुँदैन। जस्तो पूर्व भन्नु पर्यो, भन्नै कस्तो अप्ठ्यारो, अस्तिसम्म हुनुहुन्थ्यो अहिले हुनुहुन्न। पूर्व प्रधानमन्त्री केपी ओली सरले अब भनिदिनु भएको छ कि अब संसद भवनभित्रबाटै भीषण आन्दोलन हुन्छ, भीषण संसद भवनभित्रैबाट भीषण आन्दोलन हुन्छ। संसद भवनभित्रैबाट भीषण आन्दोलन। सर, हामी सोध्न चाहन्छु, त्यो आन्दोलनमा कोही नेता मर्छ कि मर्दैन? यस, त्यसको ज्यान जाने आन्दोलन हो कि होइन भनेर सोध्न चाहेको। अब यही अभिव्यक्ति गाई जात्रा टाइपकै थियो। अब पुष्पकमल दाहाल प्रचण्ड अहिलेको प्रधानमन्त्री गोटी फालेको ठ्याक्कै उहाँकै नाम आएछ, चिट्ठा त परेकै हो उहाँलाई, ठिकै छ। उहाँको बारेमा पनि फेरि अनेक भनाइ छ। 9 वर्षपछि प्रधानमन्त्री हुनुभएको छ, तर 9 महिनाको लागि मात्र हुनुहुन्छ, त्यसपछि अर्कै प्रधानमन्त्री फुत्त जन्मिनुहुन्छ भन्ने सुनिएको थियो। के त्यो कुरा सत्य हो कि होइन हामी जान्न चाहन्छौँ, तर तपाईँ भन्नुहुन्छ भन्नुहुँदैन हामीलाई थाहा छैन। खैर, के तपाईँ पहिला पनि 9 महिनाकै लागि हुनुभएको थियो, त्यसपछि 9 वर्षपछि फेरि 9 महिनाको लागि हुनुहुँदै हुनुहुन्छ कि के हो, I don't know. तर उहाँले प्रधानमन्त्री बन्ने बित्तिकै एउटा अभिव्यक्ति फ्याट्ट छोडिदिनु भयो। उहाँ पनि छोड्नमा माहिर हुनुहुन्छ। उहाँले भनिदिनु भयो कि
म अब म विदेशमा काम गर्ने नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि नेपाली कामदारहरू जति पनि विदेशमा बस्नु भएका छ, काम गर्दै मजदुरी गर्दै, तिनका आँखाबाट म आँसु झर्न दिन्न।
गजबको भनाइ। यस नेपाली कामदार जति पनि विदेशमा गएर काम गरिरहनु भएको छ उहाँको आँखाबाट आँसु झर्न दिनुहुन्न। गजब। कसरी कसरी झर्न दिनुहुन्न भनेर मैले सोधिहालेँ, तर उहाँको भित्री अभिव्यक्ति कस्तो थियो भन्दाखेरि,
जति पनि नेपाली कामदारहरू नेपालबाट बाहिर जानुहुन्छ काम गर्नका निमित्त, ती सबै कामदारहरूलाई म कुसुमे रुमाल दिएर पठाउँछु ताकि आँखाबाट आँसु झर्न नपाओस्, टलपल हुने बित्तिकै पुस्न मिलोस्। त्यस कारणले गर्दा ती आँखाबाट आँसु झर्दैन। किन भन्दाखेरि मैले एयरपोर्टमै त्यो व्यवस्था मिलाएको छु। जति पनि कामदार विदेश जान्छन् सबलाई कुसुमे रुमाल दिएर पठाउने।
ए कुसुमे रुमाल दिएर पठाइसकेपछि त आँसु झर्दै झर्दैन नि, पुसे भइगयो। गजबको आइडिया सर, गुड। उहाँको अभिव्यक्ति पनि गाई जात्रा जस्तै थियो, हाँस्य यसमा। अब अर्का एकजना हाम्रा महान नेता हुन्छ जसलाई अहिलेको अवस्था नै गाई जात्राको अवस्था छ। हामीले उहाँलाई सोध्यौँ तपाईँको के छ यो भनाइ गाई जात्राको बारेमा भन्दा उहाँको अभिव्यक्ति पनि अर्कै थियो।
होइन भनेर भन्दाखेरिलाई यो गाई जात्रा भनेको र मलाई ए बाबा मलाई के पनि आउँदैन। अब यो नेवी सङ्घको महाधिवेशन नै मेरो लागि गाई जात्रा भएको भनेर भन्दाखेरि कहिले त्यसले फुटाएको छ, कहिले त्यसले फुटाएको छ, कहिले त्यसले हानेछ, कहिले त्यसले हानेछ, तर मिलाउँदा ए बाबा मलाई यो जात्रा भएको छ भने नेवी सङ्घको महाधिवेशनै मलाई ठुलो जात्रा भएको छ, गाई जात्रा के कुरा गर्नु, आलु कुरा हो भनेर भन्दाखेरि अब यो नेवी सङ्घको चुनाव मैले फ्याट्ट लाएर भने त्यसपछि भनेर भन्दाखेरिलाई 8वटा जति मलाई मन्त्रीमण्डलको भाग परेको छ, 8जना छान्ने, त्यसमा मेरी आर्जुको आर्जु पुरा गरिदिनु पायो भने मलाई मन शान्ति हुन्थ्यो। त्यसपछि मलाई जात्रा होइन जन्ती गएको जस्तो हुन्थ्यो। अनि म पनि नाच्थेँ राई झुमा झुमा क्या मस्क्या राई झुमा भनेर भन्दाखेरि
ए त्यस्तो पो छ। उहाँको अभिव्यक्ति पनि it's something like गाई जात्रा। राइट, उहाँहरूले देखाएको जात्रा भव्य रूपमा प्रदर्शन भइरहेको छ र 365 देख्न चाहनुहुन्छ भने पाउनुहुन्छ। पत्रिकामा उहाँहरूकै जात्रा पढ्न पाइन्छ, रेडियोमा उहाँहरूकै जात्रा सुन्न पाइन्छ, टेलिभिजनमा उहाँहरूकै जात्रा देख्न पाइन्छ। त्यस कारणले गर्दा हामी अभिनेताहरूले गरेको गाई जात्राभन्दा नेताहरूले गरेको गाई जात्रा प्रथम श्रेणीको छ भन्ने कुरामा म खुलेर भन्न चाहन्छु। यति भन्दै म पहिलो व्यापारिक विश्राम लिन्छु। यो पहिलो व्यापारिक विश्राम लिएन भने हाम्रो कार्यक्रमकै गाई जात्रा हुन्छ। त्यसकारण पहिलो व्यापारिक विश्राम। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. यो अङ्ग्रेजी पनि खत्रै तरिकाको आउन थालिसक्यो। Anyway, on this note, I want to say something कि हाम्रो देशमा यो के सतीले सरापेकै हो कि के हो, केही फलिफाप हुँदैन। पहिला सुरु भुइँचालो, हल्लाको हल्लै गर्यो, मान्छे थरर, त्यसपछि हल्लिनै छाडे, नाकाबन्दी ठप्प, केही पनि हल्लेन। त्यसपछि केही पनि हल्लेन। त्यसपछि बगेको बगै बगाएको बगै गर्न थाले बाढी पहिरोले। यस बाढी पहिरोले बडो खतरा तरिकाले नेपाललाई असर पारिरहेको छ, गरिरहेको छ। हामीले एकजना पदाधिकारीलाई सोध्यौँ कि यो प्राकृतिक विपत्ति पनि आउन सक्छ, त्यसको निमित्त हाम्रो नेपाल पुरै रूपमा तयार हुनुपर्ने हो। यो प्राकृतिक विपत्ति जुन भइरहेको छ, प्रत्येक वर्ष आउँछ यो बाढी पहिरो, त्यसको निमित्त तपाईँले जनतालाई के गर्नुभएको छ, के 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 गर्नुभएको छ भनेर भन्दा उहाँको भनाइ थियो, खासमा हामीले जनतालाई यो बाढी पहिरोबाट बच्नको निमित्त ट्रेनिङ दिएका छौँ। ट्रेनिङ? कस्तो किसिमको ट्रेनिङ? खासमा यो बाढी पहिरोबाट बच्नको निमित्त हामीले जनतालाई भाग्ने ट्रेनिङ दिएका छौँ। ए, पहिरो आयो भनेपछि भाग्ने, बाढी आयो भनेपछि भाग्ने, पहिरो आएपछि भाग्ने, बाढी आयो भने पहिला भाग्ने, भागेर बच्न सक्यो भने सक्यो, नत्र भने हामीले पौडी पनि ट्रेनिङ राम्रै दिएका छौँ। कसरी पौडी खेल्ने, पाकडुम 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 गरेर आफ्नो ज्यान बचाउने भन्ने ट्रेनिङ सरकारले दिएको छ बेला बेलामा यस्तै हो। ए वास्तवमा प्रत्येक गभर्मेन्टले यो प्राकृतिक विपत्तिको विरुद्ध लड्नको निमित्त यस्तै किसिमको ट्रेनिङ दिएको हो कि जस्तो मात्रै मलाई लाग्छ। यस्तै अवस्थामा केही बाढी पीडितहरू बसिरहनु भएको छ, उहाँहरूको अवस्था चाहिँ कस्तो छ, उहाँहरूले कस्तो कस्तो किसिमको राहत प्याकेज पाउनु भएको छ कि छैन, उहाँहरूको के छ त अवस्था, एकचोटि हेरौँ।
ल लास्ट हात हाल, लास्ट हात।
लास्ट हात आयो, ल
दुई हात मैले खाएको छु है, तर दुई हात मैले खाएको छु है।
ए केही छैन लास्टमा
डबल रन छ यहाँ।
डबल रन आयो। कस्तो दाउला यार, चोरियो के दाइलाई?
ल
कहाँ? ल अब होइन, अब त कति 5 खुट्टामा परिस नि त, छोड्दै छोड्दै
कस्तो दाउला भने यो? ए तेरि
यसले खुट्टा खाने पालो।
पाँचवटा।
ए
ल
बिस्तारै नै बिस्तारै,
दाजु खाली ठाउँमा हाल्नु न, खाली ठाउँमा।
अलि बिस्तारै हान्न।
अब खाली ठाउँमा के हान्नु, टुटुल्कै टुटुल्को उठिसक्यो, टाउकोमै खाली ठाउँ छैन।
छल्न नपाए, छल्न नपाई।
छल्न नपाए।
बिस्तारै अहिले म तँलाई यहाँ ढाल्यो।
ए ल अब तेरो पालि।
ए तेरिको म सेकेन्ड भएको मान्छे त थोरैमा पऱ्यो होला नि त।
त तिनमा आऊ, तिनमा।
ल तिन चाहिँ हान कि, तर अलिक बिस्तारो हान है।
थाप भाइ थाप, दसैँको टिका यो सम्झेर थाप।
ठुलोबाट गाँसी लिनुपर्छ है काइला।
बिस्तारो भनेको साह्रै हान्नुपर्छ।
देखिस् देखिस् देखिस्, अघि त खुब हाँसिरहेको थिएँ नि मलाई पिट्दा।
हावाको पैसा।
बस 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 बस,
अर्को हान।
पऱ्यो फेलामा।
तिन दुई बाँकी छ है।
अझै हान्नु दाइ हो।
खाए मार मार
कस्तो हुँदो रहेछ काइला।
आफूले खाना कस्तो लाग्छ? दसैँको टिका।
फेरि फेरि तँलाई कहे रजनीकान्त स्टाइलले
हान्नु पर्यो।
स्टाइल स्टाइल पो छ मेरो दाजुको त।
सबभन्दा धेरै हानी यही हो अघि मलाई पिट्दा।
कहे
हानु न हानु हानु।
अलिक बिस्तारो।
देखिस् देखिस्,
मैले सेकेन्ड भएको मान्छे, अब म चाहिँ कसलाई हान्ने हो?
ऊ यसलाई पर्न लास्टमा पर्ने यो के अरे के अरे अब
यही हो।
कहाँ म लास्ट हो?
ए ए सुन भाइ, यसलाई 17 हान।
कहाँ 17 हो?
ल 17
ए 12 मेरो 5 त्यसको भएपछि 17 भयो नि त।
अनि
ए पक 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 पक, मलाई खुट्टा चाहिँ नहान कि बरु झापड हान।
फेरि के भयो? अँ ल झापड खाने भयो केटाले।
झापड त ठिक हो कि एक खुट्टा बराबर 3 झापड हो।
ए दाइ पनि कहाँ अलिअलि हिसाब आउँछ भनेर जति पाए त्यति भनेको।
अब 17 दुना 34, 17 त्यहाँ 51 होइन।
खाइदिने हो, हानिदिनु ल। कुन गालामा हान्नु?
हान्यो हान्यो हान्यो, ठोक्दियो।
ल
तेरो बाउले ठोक्न, मेरो छोरीले ठोक्छस्।
मैले जानी जानी हालेको हो त।
ठोर्दै
खोलामा भेटेको स्वास्नीले आफ्नै स्वास्नी जस्तो गर्दो रहेछ।
खोलामा भेट्छु कि झोलामा भेटोस्, त्यहाँ सक्ने छु मैले।
जहाँ भेटे पनि भेट्न त भेट्यो नि त।
झगडा
त्यति गर्दो रहेछ।
त्यही भएर त अहिलेदेखि मुखमा हान्नु भने नि त।
मुख
अझ पुगेन
खालि मुखमा
अघिदेखि सुई हान्ने यही हो दाइ।
मान्छे उकासी नै यही हो।
यही त।
ए चुप लाग, चुप लाग, चुप लाग। त्यो को आयो त?
जोसुकै आओस् है, टेन्सन भएको बेला।
हेर्न त्यहाँ।
नमस्कार।
नमस्कार।
अब हामी मन्नेले हामीलाई बाढी पीडितको अवस्था कस्तो छ भनेर उहाँको प्रतिनिधिको रूपमा पठाउनु भएको। अब तपाईँहरू यस्तो अवस्थामा बस्नु भएको रहेछ, ठिक त छ होला नि?
ए त्यसो भए तपाईँलाई मन्नेले पठाउनु भएको।
दाजु को मने हौ?
मन्ने।
ए उहाँ मने।
मने पानी पनि गम्भीरताका साथ परिरहेको रहेछ। मनेले बाढी पीडितको अवस्था गम्भीरताका साथ बुझ्न चाहेको हुँदा उहाँको त्यो अवस्थालाई जानकारी गराउनको लागि हामी यहाँ आएका छौँ। मने अहिले वास्तवमा तपाईँहरूको अवस्था कस्तो छ? मने
अब ऊ त्यहाँनिरको झुलुङ्गे पुल छ नि, त्यो झुलुङ्गे पुललाई बाढी गड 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 कसरी भन्दै त गड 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 आएर ल्वात्तै लिएर गयो।
सकेन।
अब त्यो झुलुङ्गे पुलसँगै झुलेर हामी सबैको घर पनि सलालाला कसरी भन्दै त घरै सलालाला। अब बाँकी सब ठिक छ। अवस्थाको कुरा गर्दाखेरि मेरो हुलिया यस्तो होइन, म मान्छे हुने खाने नै हो। अहिलेको अवस्था कस्तो छ भने अब घरमा केही लुगा फाटो केही नहेर यी स्वास्नीको पेटीकोट त्यो माथि कोट लाएर बसिरहेको छु,
अनि
बाँकी सब ठिक छ। रातो पेटीकोटमा कालो कोट।
मने खानपानको अवस्था कस्तो छ?
Serious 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 serious
हुन्छ दाजु,
ठिक छ, ठिक।
serious serious serious. यो खानपानको अवस्था चाहिँ बनारसी पान भन्दा नि कडा छ मने। एउटा कुरा सुन्नु, अब माथिबाट पानी पर्छ, त्यही जलपान चाहिँ भइरहेछ।
खानपान जलपान
बाँच्नु पर्यो के गर्नु त अब?
जलपान।
पान यस्तै हो।
मने तपाईँहरूको घरबारको अवस्था कस्तो छ?
हाँसो रोक्नै सक्दैन।
यसले झन्डै हँसारै मार्ने भयो यसले। अब घरबार त सोध्यो, एकछिनपछि तपाईँ रेस्टुरेन्ट एन्ड बार पनि जानुहुन्छ। बाढी पीडित मान्छेलाई के मनेले जान्न चाहनुहुन्छ हाम्रो घरबार कस्तो छ भनेर मनेले जान्न चाहनुहुन्छ भने त्यसको जवाब हाम्रो धनेले दिनुहुन्छ।
घरबारको कुरो गर्नु पर्दाखेरि हामी त 7 स्टार मुनि बसेका छौँ, 7 star.
What do you think of yourself? Huh? We stay in under the 7 star. अङ्ग्रेजी अनि कोट र पेटीकोट लगाएपछि त अङ्ग्रेजी त फर्रै आउँछ नि मलाई। अनि यसो छ छ केही छैन, यसो हेऱ्यो यसले गर्न जाने साथसम्म हो 7 स्टार। हुन त हामी 10 स्टार, 12 स्टार, मिलियन स्टारै स्टार हो नि।
बादल नलाए बेला पर्नुपर्छ कति स्टार
घरबार कस्तो छ रे?
मने तपाईँहरूको अवस्था गम्भीरै रहेछ।
धेरै नहसाउने आगै निस्किन्छ।
होइन, हाम्रो अवस्था यत्रो देखिसकेपछि पनि फेरि तपाईँहरूको अवस्था गम्भीर छ क्या अरे? होइन, भन्नै पर्छ, सोध्नै पर्छ, के हो के? अब यो गम्भीरतापूर्वक तपाईँले सोधिएको प्रश्नलाई बडो गम्भीर भएर हाम्रो जवाब दिनुहुन्छ हाम्रो गम्भीर मान्छेले। गम्भीर मान्छे भनिदिनुहोस् कस्तो छ अवस्था?
अब अर्को जस्तो भए पनि मलाई चाहिँ यो बाढी पहिरो साह्रै फापेको छ। अब उता बाढी पहिरो गुडुङ डुङडुङ आएर घरबार लगिरहेछ, यतातिर बाढीमा सल्ल सल्ल बगेर इनानी आइरहेछ। झ्याप्पसँगलाई बचाएँ, त्यसपछि त घरबार भइहाल्यो। बाढीको गिफ्ट,
कति न करोडकै लट्ठी परे जस्तो भएर खुसी भएको छ। काहीँ न अघि कुटा खाएको बिर्सिस।
मने पिए
पिएरै झाप हो म त।
स्वकीय सचिवको पिए के भएको थियो त्यो बेलादेखि झ्यापको झ्यापै छ यो।
अस्ति बाढी पहिरो आएर हामी सबैजना रुखमाथि थियौँ, अहिले बल्ल तल्ल यो पाएको छौँ। मान्छे हो कि बाँदर हो हामी आफै कन्फ्युजमा थियौँ। अलिक चाँडो आउनुभयो कि तपाईँहरू, 2-4 हजारजना मान्छेहरू बगाएपछि आएको भए हुन्थ्यो नि।
मने यो राहतको कामै साह्रै अब्जसिलो काम रहेछ। अलि चाँडो हेलिकप्टर चढेर आउन त भन्दाखेरि पैसा जति सबै हावामा उडायो भन्छन्, अलि ढिलो आउन त सोधपुछ गरेर भन्दाखेरि सरकार सुत्यो भन्छन्।
त्यही होइन, यो जनताको चित्त बुझाउनै गाह्रो छ, त्यही भएर म चाहिँ सधैँ पिएरै झाप हो।
मने हामी पूर्ण तयारीका साथ आएका छौँ। मने होसमा आउनुहोस् न।
पिए भनेपछि पिएरै झाप हो म। I am PA, you know, PA.
पिए यो राहतको प्याकेटमा लिएर आएका छौँ, यो बाँड्नु होला।
भनेको मलाई खोइ त।
अहिले एकछिन एकछिन यहाँ सबैजना यहाँ राखौँ। अहिले
अब यो त भयो राहत प्याकेजको प्याकेज। मने पेरिस डाँडा भन्दा अलिकति मासतिरको डाँडा, हुन त पेरिस डाँडा पनि अहिले खाली नै छ, तर पनि अब मासतिरको डाँडामा 4-4 आना जग्गा सहितको घर मनेले दिने व्यवस्था गर्ने निर्णय गर्नुभएको छ।
त्यो बालबच्चावाला कुरो पनि भन्दैन सर।
अब मनेले बाढी पीडितका बच्चाहरूलाई काठमाडौँमा जुनसुकै प्राइभेट कलेज स्कुलमा पढे तापनि निःशुल्क गर्ने व्यवस्था गर्नुभएको छ। यो पनि तपाईँहरूलाई भनिदिइहाल्यो। मने यो प्याकेज अन्तर्गत बाढी पीडित उमेर पुगेका युवाहरूलाई सरकारले अमेरिकाको डिबी आफै पारिदिनेछ। अब जहाँसम्म यहाँ बस्ने युवाहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले सरकारी जागिरको व्यवस्था गरेको छ, त्यही पनि हाटा सिस्टमको,
यो हात भनेको फेरि हाजिर गरेर चाप हान्ने हो है फेरि।
त्यो त्यस्तै टाइपको। मने यो प्याकेजको विशेष चाखलाग्दो कुरा के छ भन्दा बाढी पीडित गृहिणीहरूले आफ्नो श्रीमान बालबच्चा सासू ससुरालाई स्याहार चाकर गरे बापत सरकारले मासिक रूपमा 45,000 दिने व्यवस्था गरेको छ। मने अहिले यो राहतको प्याकेजको टोकन मनी तपाईँहरू राख्नुहोस्।
धन्यवाद। ए लो यहाँ पहिरो आयो, पहिरो आयो।
के हो यो?
के भयो ठुल्लाई? के भयो? दिनमा 6 चोटि पहिरो आउँछ।
कस्तो मजाले सुत्या थियो।
कहाँ म त हजार हजारको बिटा लिएर चाहिँ राहत प्याकेज भनेर लिएको पहिरा
ल्याऊ अब प्याकेज, अब निन्द्राको प्याकेजै सिद्ध ल।
सुत्नु अब।
ल सुत्नु, ल सुत्नु।
आधी रात भइरहेको छ यार, सुत्नु अब निन्द्रै लाग्दैन नि अब।
आधी रात आएको छैन, बिहानै भइसक्यो। बिहानै झुल्किन भइसक्यो।
ल आइज सुत्त पनि।
सपना आधी रातै भन्छ।
अब कोही कोहीलाई निन्द्रा लाग्ला, हामीलाई त लाग्दैन।
बर्बादै पारिदिएको नि।
होइन, त्यो कुनै प्याकेजै आयो।
Alright, ladies and gentlemen, after this बाढी पहिरोबाट पीडितहरूको अवस्थाको कहानीपछि अब म दोस्रो व्यापारिक विश्रामतिर जान चाहन्छु। Yes, we are going for second commercial break. ए कतिचोटि भन्ने तपाईँहरूलाई, रिमोट राख्नुहोस् न, एकैछिनमा आइहालेँ। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. Now, quick recap of the week. Yes, हप्ताभरि के घटना घटे जसले हामीलाई आकर्षित पारे, ती आकर्षित पारेका घटनाहरूलाई तपाईँतिर आकर्षित पार्दैछौँ हामी। ए what that? Okay, anyway. 7 अर्ब रुपियाँ खर्च गर्दा पनि धनुषा जिल्ला जस्ताको त्यस्तै, केही पनि परिवर्तन भएन। धनुषा जिल्ला जस्ताको त्यस्तै। हामीले एक पदाधिकारीज्यूलाई सोध्यौँ कि आखिर 7 अर्ब रुपियाँ खर्च गर्दा पनि धनुषा जिल्ला जस्ताको त्यस्तै किन भन्दा उहाँको जवाफ थियो, हेर्नुहोस्, यो धनुषा जिल्ला भनेको एउटा महान जिल्ला हो र यो महान जिल्लालाई जस्ताको त्यस्तै मेन्टेन र मेन्टेनेन्स गर्नको निमित्त पनि 7 अर्ब रुपियाँ लाग्छ। 7 अर्बले यो जस्ताको त्यस्तै रहन्छ, त्योभन्दा बढी भयो भने केही सोच्न सकिन्छ। धन्यवाद। ए 7 अर्बले जस्ता त्यस्तै। ओके, अब हाम्रो ऊर्जा मन्त्रीले भनिसक्नु भएको छ कि म गियर बढाउन आएको। हेर्नुहोस्, म गियर बढाउन आएको र म गियर बढाउँछु। कर्मचारी साथीहरू त्यही गियर बढेको सुरमा आफ्नो दौड बढाउनुपर्छ, दौडिनुपर्छ तपाईँहरू। यदि तपाईँहरू त्यही सुरमा, त्यही तालमा, त्यही स्पिडमा दौडिनु भएन भने तपाईँ माथि ठुलो कारवाही हुनसक्छ। ढ्यान ट्यान। ओके, ऊर्जा मन्त्रीज्यू, तपाईँ पहिला के ट्रली बसमा हुनुहुन्थ्यो कि गियर बढाउनुहुन्छ? र के योभन्दा अगाडि ऊर्जा मन्त्रीज्यूले त्यो ऊर्जा मन्त्रालय धकेलेर चलाइरहनु भएको थियो, ठेलेर चलाइरहनु भएको थियो? अब हामी पनि हेरौँ तपाईँको ऊर्जाबाट यो ऊर्जा मन्त्रालयको के पाठ पूर्जा हल्लिन्छ भनेर। हल्लिन्छ कि हल्लिँदैन हेर्छौँ। हल्लियो भने ठिकै छ, हल्लिएन भने फेरि यस्तो भन्छौँ कि तपाईँलाई नै हल्लाइदिन्छौँ भनेर हामी भन्न चाहन्छौँ। This was not my script anyway. दर्शकवृन्द, नेपाल टेलिकम राष्ट्रको सञ्चार दूरसञ्चारले भनेको छ हामी 2 अर्ब रुपियाँ दिन तयार छौँ धरहरा ठडाउन। हे भगवान, ए दूरसञ्चार महोदय, तपाईँलाई भन्छु, तपाईँ पहिला टावर ठडाउनुहोस्, धरहरा पछि ठडाउनु होला, टावर ठडाउनुहोस् ताकि तपाईँको नेटवर्कबाट सजिलै कुराकानी हुन सकोस्। 7 दिनसम्म पैसा ट्रान्सफर नभएर च्याट भएको थियो मान्छेहरू, तपाईँ धरहरा ठडाउनुहुन्छ। यो पनि राम्रै हँसाउनु खोजिरहनु भएको थियो, राम्रै छ, गजब छ। धरहरा ठडाउनु सट्टा टावर ठडाउनुहोस्, त्यो टावरले तपाईँको नेटवर्कमा पावर दिन्छ, मेरो सुझाव। दर्शकवृन्द, अर्को गजबको खबर आएको छ। यस प्रभु शाह, यस उहाँ महान नेता, उहाँले भनिदिनु भयो म कानुन मन्त्री बन्दिनँ। यो कानुन मन्त्री के हुन्छ? हामी बन्दैन कानुन मन्त्री। कानुन मन्त्री बनेर के जनतालाई संविधानको किताब बाँड्ने? यार कुनै नोट बाँड्ने मन्त्रालय देऊ ताकि मजा आइहालोस्। गजबको कुरा हो। हामीले अर्को खबर पनि सुनेको थियौँ, माओवादीको मन्त्रीमण्डल विस्तारमा कुनै पनि पत्रकारहरूलाई इन्ट्री थिएन। Yes, no entry for the journalist. Why was that भनेर हामीले सोद्धा उहाँले भनिदिनु भयो
कि म हामीले के बुझेका छौँ भन्दाखेरि यहाँ पत्रकारभन्दा अल्पत्रकारहरू बढी हुनुहुन्छ, त्यसमाथि हामी आफै पनि कुरा भन्न, लाउन, दिन, इन्फर्मेसन बाँड्न उस्तादै छौँ। हाम्रा इन्फर्मेसन यहाँका सञ्चारदेखि लिएर संसारकै सञ्चारमा जान सक्छ, त्यसकारण हामीलाई यहाँको पत्रकार चाहिँदैन भन्ने मलाई लागेको थियो कि छैन भन्ने उहाँको भनाइ थियो कि थिएन मलाई थाहा छैन।
यो कुरापछि भने मैले यस कार्यक्रमबाट बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। Yes, time to say bye bye. Next week I'll be back with a lot more information, entertainment and gags, guys, gags. You do take care of yourself, keep on loving and keep on watching Kantipur Television. And take care. Hello and namaste, you're watching Kantipur Television. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम, you know this is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शकवृन्द, हाम्रो देश बडो अचम्मको पर्वहरू मनाइने देश हो। अचम्मको पर्व, यो अचम्मको पर्व मध्येमा आश्चर्यचकित पारिदिने पर्व हो Teej. You know why Teej? एक दिन व्रत बस्नको निमित्त आजकल महिलाहरू एक महिनादेखि दर खाएर बस्छन्। दर, oh my God, this has become fashion. जसको घरले दर खुवाइँदैन त्यसलाई बडा हिंताको नजरले हेरिन्छ, ए तपाईँको घरले दर खुवाएन, ओ my God, पहिला खानु मात्र थियो, अहिले खुवाइरहनु पर्छ, खुवाइरहनु पर्छ होइन, खुवाइरहनु पर्छ महिनौ दिनसम्म। ओ my God, यो तीजको अवसरमा खुवाइने दरको कारणले गर्दा विशेष त विवाहित पुरुषहरूको मन डरले थरथर गर्ने गरेको छ। यस, उत्पीडित भएका छौँ हामीहरू, मन स्थिर छैन। यो डरको कारणले मनमा धेरै किसिमको डर छ। यहाँ डरले दिएको छ डर। कस्तो छ परिस्थिति पुरुषहरूको यो डरका कारणले गर्दा? हेर्न चाहनुहुन्छ एकचोटि हेरिहाल्नु।
ए तिजको दर के गर्नु, पहिले त खान्थे मात्रै, अहिले त लाउनु पनि पर्ने अरे। होइन कति पर्न सकेको तिजको कार्यक्रम, होइन एक ठाउँमा लगाएको लुगा फेरि अर्को ठाउँमा लाउन नमिल्ने अरे। म त हैरानै भइसकेँ। कहिलेकाहीँ त यस्तो लाग्छ बुढीको कपडा किन्दा किन्दा आफूलाई नि कुर्ता सुरुवालै किन्छु कि जस्तो लाग्छ। यो त सातौँ पटक हो मेरो, फेरि यो त तातो तातो पुऱ्याउन पाएन भने फेरि भरे बेलुका बास पाइने हो कि नपाइने हो, त्यो पनि समस्या छ। ल अहिले चाहिँ म लागेँ, मलाई हतार छ।
ठिक छ होइन? एकदम राम्रो छ होइन? ल हेर छड्के तिलहरी, अब के गर्नु? अब पोहोर तिजमा छड्के तिलहरी किन्दे भनेर बुढीले करकर गरेकी थिए, अब पोहोर किनिदिएको थिएन, झन्डै छड्काइदिएकी थिए।
अब यसपालि चाहिँ जसो तसो दुःख गरेर किनिदिइरहेको छु छड्के तिलहरी। अब यसपालि पनि लगेन भने यो छड्के तिलहरीको काँडो छ नि काँडो, हो त्यो काँडो जस्तै भालेर रोपेर मारिदिन्छु भनेपछि अब ज्यान बचाउनै पर्यो। फेरि यो व्रत हाम्रै लागि रे। अब यो छड्के तिलहरीले मात्रै कहाँ पुग्छ र, अझै फलामे छड किन्न जानुपर्नेछ। एक महिना अगाडिदेखि त्यसको दर खाएर घरको छतमाथि नाच्दा नाच्दै घरको छतै पुरै थिलथिलो बनाइसके। अब भूकम्पले थिलथिलो बनाउन नसकेको घर अब नाचेरै थिलथिलो बनाइसके। अब ह्याप्पी तिज भन्नु पर्यो।
कालो कालो, ओइ कालो, कालो कालो, ए काली, ए काली, ए काली, ए पदम बहादुरकी छोरी। हेत्तेरिका, यो तिजले पनि गर्नु गऱ्यो भने आफ्नै घरमा स्वास्नी खोज्न आउँदा पनि छैन भने हेत्तेरिका, फेरि कुन चाहिँ घरमा दर खान गयो। अब म त स्वास्नी खोज्न गएको।
यो पनि लिऊ, यो कस्तो छ?
थाहा छैन मलाई। श्रीमतीहरूले पो लोग्नेको नाममा व्रत लिन्छन्, तिज मान्छन्, दर खान्छन्, नयाँ नयाँ लुगा लाउँछन्, त्यो त मैले बुझेँ। तर गर्लफ्रेन्डलाई चाहिँ किन तिज मान्नु पर्यो? यसले मेरो नाममा व्रत लिने हो र? यसको लागि नयाँ लुगा किन्दा किन्दा म त कङ्गालै भइसकेँ नि। ह्याप्पी तिज।
दोहोर अब एक महिनादेखि यही किन्ने काम गरिरहेको छु। यति मात्र कहाँ हो र हजुर, अहिले फेरि मिठाई पनि किन्नु छ, त्यसपछि त फेरि मासु पनि किन्नु छ। अब अहिले त मेरो यी फलफुल पसलमै बास कि मासु पसल कि मिठाई पसल हजुर हेर्नुहोस्। अब श्रीमतीलाई केही नलिकन घर गयो भने मारिहाल्छ। अस्ति त उखुले हानेर यी जिउभरि पुरै रसिलो बनाइदियो भने हजुर। अब अस्ति केही नलिकन घर गएको हेर्नुहोस्, श्रीमतीले उखुले हानेर जिउ त पुरै रसिलै बनाइदिए। Happy Teej.
All right, दर्शकवृन्द, after this condition of Purush because of her dar, I seriously need to go for commercial break. Yes, यो दर खुवाउन पनि म ब्रेकमा जानुपर्छ, किन भन्दाखेरि यो दर खुवाउन ब्रेकमा गयो भने मेरो कार्यक्रममा पनि डर छाउन सक्छ। So we are going for break. Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शकवृन्द, हामीले फर्स्ट ब्रेकमा जानुभन्दा अगाडि यो अचम्मको पर्वको बारेमा कुरा गरेको थियौँ। अब हामी तपाईँलाई अचम्मको देशको बारेमा कुरा गर्छौँ। यस, अचम्मको देश हो उत्तर कोरिया। उत्तर कोरिया भन्ने बित्तिकै आउँछ कि जस्तो लाग्छ मलाई त डड्याङ र डुडुङ। उत्तर कोरियाका एकजना राष्ट्रपति नै हुनुहुन्छ क्या हो, किम जोङ भन्ने मान्छे, ए ठिक छ। उहाँले एउटा अचम्मको घोषणा गरिदिनु भयो। या जसले ओलम्पिक्समा अवार्ड जितेर आउँदैन त्यसलाई ढक्सम ढक्सम सजाय दिन्छ। ओ my God, हाम्रो देशमा त धन्न खेलाडीहरूले खेल खेलेपछि सरकारले के गरेन के गरेन भन्थे। धन्न त्यो जस्तो सरकार परेको भए तपाईँहरूलाई थाहा हुन्थ्यो, अनि थाहा हुन्थ्यो खेलमा नजिते के हुन्छ पनि हुनसक्छ। यिनै किम जोङसँग गरिएको कुराकानी हामी तपाईँलाई पेस गर्न चाहन्छौँ। उहाँ कस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ, उहाँले कस्तो कस्तो किसिमको क्रियाकलाप गर्नुभएको छ, यो अन्तर्वार्ता हामी तपाईँलाई देखाउँछौँ। मन थामेर हेर्नु। नमस्कार दर्शकवृन्द, आज हामीले what the flop कार्यक्रममा नर्थ कोरियाका एकदमै शक्तिशाली व्यक्तित्वलाई निम्ताएका छौँ कुराकानीको निमित्त। उहाँ नर्थ कोरियामा एकदमै पपुलर हुनुहुन्छ। नर्थ कोरियामा मात्रै होइन, is popular all over the world. North कोरियाका सबैभन्दा शक्तिशाली व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। म अलिकति पनि अलि नर्भस पनि फिल गरिरहेको छु। उहाँ हुनुहुन्छ किम योङ ग्याङ, सायद मैले नाम सही उच्चारण गरेँ होला। अब यो नाम मैले सही उच्चारण गरेन भने मेरो ज्यान पनि धरापमा पर्न सक्छ। के हो के हो, अब मलाई यो जिम्मेवारी मैले कार्यक्रमको निमित्त पाएको छु। उहाँ आफ्नै भाषामा बोल्नुहुन्छ र त्यो भाषालाई मैले रूपान्तरण गर्ने कोसिस गर्छु। I'll try to translate that language to you. So म उहाँलाई स्वागत गर्न चाहन्छु। Sir, welcome to our show.
안녕하세요. 종어망아 공공나마 여 남.
धन्यवाद भन्दै हुनुहुन्छ। म उहाँलाई भन्छु हाम्रो कार्यक्रमको नाम what the flop हो भनेर भन्छु। हिनो ह सिसाना what the flop जा।
징어마가 what the flop.
你讲嘛？你了。
उहाँ पनि यस्तो के खालको नाम राखेको भन्दै हुनुहुन्छ कार्यक्रमको, what the flop के हो नाम भन्दै हुनुहुन्छ। मैले जीवनमा पहिलोचोटि उहाँ मुस्कुराएको देखेको, तपाईँहरू पनि भाग्यमानी हुनुहुँदो रहेछ उहाँ मुस्कुराएको हेर्न। म उहाँलाई सोध्दैछु कि नर्थ कोरियामा जम्मा 28वटा हेयर स्टाइल हुन्छ, त्यो हेयर स्टाइल नै कायम गर्नुपर्छ, अरूले त्योभन्दा बाहेकको काट्न पाउँदैन। केटाको निमित्त 10वटा स्टाइल र केटीको निमित्त 18वटा स्टाइल, यो के हो भनेर सोध्न चाहन्छु म।
嘿嘿嘿嘿呀嘿，嘿红呀，嘿嘿嘿，
उहाँ भन्दै हुनुहुन्छ कि हाम्रोमा सबैजना 28 वर्षका उमेरका जवान जस्ता छन्, त्यसकारण 28वटा मात्रै हेयर स्टाइल छ। त्यो हेयर स्टाइलमा कपाल काट्नुपर्छ, कपाल काट्ने 28वटा स्टाइल छन्, त्यो स्टाइलमा कपाल काटेन भने मान्छे नै सकिन्छ भन्नुहुन्छ। के खालको अनि म उहाँलाई सोध्न चाहन्छु कि उहाँले आफ्नो काकालाई नै खै के भएर हो सिद्धाइदिनु भएको अरे। 100 कति चान्चुनवटा भोका कुकुरको ठाउँमै राखिदिएको अरे, कुकुरले नै लुछेर मार्दै के गरे, किन त्यस्तो गरेर हल्का सोध्ने आँट गर्छु म।
你哈，嘿红，嘿，嘿呀，嘿，嘿嘿嘿，嘿嘿嘿，嘿呀。
उहाँको भनाइ चाहिँ गल्ती गर्नेलाई सिद्ध्याइहाल्ने रे। अब त्यो सही तरिकाले खिचेन भने त्यो क्यामराम्यानलाई पनि सिद्ध्याइदिन्छु भन्नुहुन्छ, मैले राम्रोसँग सोधेन भने तँलाई पनि सिद्ध्याइदिन्छु भन्नुहुन्छ। कस्तो खालको सिद्ध्याउने मान्छे होला। कूल डाउन कूल डाउन भने कहाँबाट आइएछ हो फेरि यिनको इन्टरभ्यू लिन। म उहाँलाई सोध्न चाहन्छु कि अहिलेको राष्ट्रपतिका उम्मेदवार हुनुहुन्छ जुन अमेरिकाका डोनाल्ड ट्रम्प भन्ने, उहाँले चाहिँ उहाँसँग सिधै कुरा गर्छु भन्नुहुन्छ। यो अमेरिका र उहाँको सम्बन्ध पनि खासै राम्रो चाहिँ म देख्दिनँ, त्यही पनि म सोध्छु के हो यो भनेर।
嘿嘿嘿，我来了。
यो के वार्ता सार्ता के गर्नुहुन्छ पो भन्नुहुन्छ,
你好，嘿嘿，六零人嘿，老上来老中听，六零们就是，来，来，
हिउँ खाएर बस्ने अमेरिकाहरूसँग वार्ता गरिँदैन भन्नुहुन्छ।
嘿，嘿哟哈，咱我们就成为了，中国们就成巴白了，中国们去扎开，哼，
ल न, फोन निकालेर त मिसाइल तयार पार, त्यो डोनाल्ड ट्रम्पले वार्ता गर्छ भन्दैछ, एक मिसाइल वार्ता हानिदिउ पो भन्दै हुनुहुन्छ। एकछिन होइन हिसो कुल डाउन, के खालको कहाँबाट हो म, होइन उहाँ के खालको मान्छे हो, सानसानो कुरामा मिसाइल हानिदिन्छु भन्छ। हाम्रो जस्तो नेपालमा भएको भए के पो गर्नुहुन्थ्यो, त्यो पनि सोधौँ न एकचोटि के भन्नुहुँदो रहेछ। अब म उहाँलाई सोध्दैछु, सानसानो कुरामा त तपाईँ यस्तो आतङ्कित हुनुहुन्छ, नेपालमा त यस्तो भ्रष्टाचार छ, त्यो भ्रष्टाचारी पायो भने चाहिँ के गर्नुहुन्छ भनेर सोध्दैछु।
寂寞情空呀，聪明，来，强梦个的，嘣，
मैले नेपालको नेताहरूलाई तपाईँले यस्तो भ्रष्टाचार गर्छन्, यहाँका पदाधिकारीहरूले भ्रष्टाचार गर्छन्, तपाईँले कसरी हेर्नुहुन्छ भनेको त के तिनीहरूलाई हेर्ने हेर्ने होइन, सिधै टाउको तोपा राखेर बुम पारिदिने पो भन्नुहुन्छ। के खालको टाउकै तोपा राखेर पड्काइदिने नैछ होइन गुण,
嘿哦你安雄，嘿，土个，来来来来，土个，来，
तिमीहरूलाई थुक्क, भ्रष्टाचारीहरूलाई मार्नुपर्छ अनि हुन्छ ढुक्क पो भन्नुहुन्छ। नो यो हाम्रो संविधानले त्यस्तो दिँदैन भनेको।
ए के हिंसात्मक सिंसात्मक, तिमीहरू पहिला धनी राष्ट्र थिइस्, अब हामी जस्ता अरू जस्ता देशहरूलाई चामल दिन्थिस् खानलाई, अहिले तिमीहरू भुकमरी भएको छस्, टिभी भएर अमेरिका जान्छस्, तेरीमा दरिद्र पो भन्दै हुनुहुन्छ यार। होइन
ए दाइ अति भयो क्या, जे कामको लागि बोलाएको त्यो गरौँ न प्लिज क्या। अन्त अनि ग्याङनाम स्टाइल गराउँछु भनेर ल्याएर यहाँ के भाषा मिल्छ न्याङ न्याङ र गुङगुङ दाइ अति भयो क्या।
चुप लाग न,
अप्पा ग्याङनाम स्टाइल सेक्सी लेडी।
एकछिन एकछिन है। Okay, oh he's original, I'll be back. एकैछिन एकछिन भाइ। Thank God he was not original. Oh my God, yes, I enjoy talking to him. Okay, thank God he was not original. अब भने हामी original second commercial break तिर जान्छौँ। Yes, we are going for our second commercial break. ए एकछिन रिमोट यार राख्नुहोस्, आइहालेँ। Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Now, quick recap of the week. Yes, Gagan Thapa is not only Gagan Thapa now, he's a health minister Gagan Thapa. Yes, Swasthya Mantri Gagan Thapa. Congratulations, Dai, I mean sir, I mean Dai. Okay, I know you, you know me, and that's fine. Oh my God. Yes, यही एटिट्युड उहाँ मन्त्री भइसकेपछि फेसबुकमा देख्न पाइन्थ्यो। प्रत्येक नेपाली व्यक्ति जसले उहाँसँग फोटो खिचेको थियो, नजिक हुनको निमित्त उहाँको फोटो पोस्ट गर्दै देखाइरहेको थियो, गगन दाई कङ्ग्रेचुलेसन, गगन दाई congratulation. Oh my God, is that a way? Anyway, Gagan Thapa सरले स्वास्थ्य मन्त्री हुने बित्तिकै जनताले जाँच्ने ठाउँमा गएर आफ्नो स्वास्थ्य परीक्षण गर्नुभयो। ग्रेट! उहाँले जाँच्नुभयो के भन्दाखेरि ब्लड प्रेसर अनि ब्लड ग्रुप, यस, यो सबै आफ्नो जाँच गराउनु भयो। या यो नयाँ नयाँ बेलामा यस्तै हुन्छ भनेर एकजना मानिस भन्दै हुनुहुन्थ्यो, नयाँ जोगीले खरानी बढी धस्छ अरे। तपाईँ बिस्तारै अझ परिपक्व मन्त्री हुँदै गइसकेपछि तपाईँको परिस्थिति कस्तो हुन्छ त्यो पनि हामी हेरौँला। उदाहरणको निमित्त पूर्व प्रधानमन्त्री केपी ओलीजी अहिले थाइल्यान्ड जानुभएको छ उपचार निमित्त। फेरि पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता श्री
होइन भन्दाखेरि तपाईँकै पार्टी शेरबहादुर दाई उहाँ चाहिँ फेरि सिङ्गापुर जानुभयो चचाउनलाई, किन भन्दाखेरि खाएको पचेन रे पेटमा।
ओ यस, खाएको पचेन अरे, त्यसमा पेटमा केही खाना पचेन भनेर उहाँ जानुभएको छ। यस, कम खानुहोस्, सजिलै पच्छ भन्न चाहन्छु। Okay, will be seeing that. भारतीय पर्यटकहरू हाम्रो नेपालको पूर्व क्षेत्र घुम्न आउने क्रम बढ्दो छ। यस, इन्डियन ओभियसली टुरिस्टहरू हाम्रो पूर्व क्षेत्रमा बढी घुम्न आउनुभएको छ। Yes, we are very happy. तर घुम्न आउँदा आउँदै यो नभनिदिनु होला कि भेडेटार भी हमारा है भनेर नभनिदिनु होला। यस, तपाईँले गौतम बुद्ध हमारा है, माउन्ट एभरेस्ट हमारा है भन्दा भन्दै भेडेटार भी हमारा है भनिदिनु भने अर्को आपत हुन्छ भन्दै के भन्नु, यस्तै छ। यस, उप प्रधानमन्त्री तथा अर्थमन्त्री हुनुहुन्छ नि हाम्रो या कृष्ण बहादुर महरा, या उहाँले चाहिँ भनिदिनु भयो, हामीले भारतीय दूतावासमा भनिदिइसकेको छौँ कि ओलीजीले जे जे भन्नुभयो त्योभन्दा खतरा काम गर्छ। तपाईँले किन भन्नुभयो त? ए was that necessary to tell them what we are suppose to do भन्नुपर्छ र? यो भनाइ सुन्ने बित्तिकै हाम्रो काकाले भन्दै हुन्थ्यो, अब आफूले के के गर्ने हो, कसो कसो गर्ने हो, आफ्नो हेडमास्टरलाई नभने कसलाई भन्नु त अरे। ए ओके, that's totally fine. दर्शकवृन्दहरू, तस्करबाट समातिएको रक्तचन्दन 19 करोडभन्दा पनि बढी कुहिन थालेको छ अरे। ओके, त्यो समातियो, त्यसको उपयोग के भयो त्यो पनि हामीले जान्न पाएको भए हुन्थ्यो के अरे। एनिवे, अब भने हामी यस कार्यक्रमबाट बिदामा जान चाहन्छौँ। आफ्नो ख्याल राख्नुहोला, राम्रोसँग बस्नुहोला अनि यस यो राष्ट्रलाई बडो माया गर्नुहोस् है। यति भन्दै यस कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। Time to say tata bye bye. Next week we'll be back with lot more information, entertainment and guys, guys, guys. Till then you do take care of yourself. Keep on loving and keep on smiling. Take care. Bye bye.